नेपालमा भेटियो सुनखानी भएको अचम्मको भिर। चाइनिज फिल्ममा जस्तो देखिने खजाना नै खजानाले भरिएको यो भिरभित्र खोतल्दै गयो भने सुनले भरिएको खजाना छ।
हजुर, साँच्चै सुनखानी यहाँ छ।
यहाँ साँच्चीकै सुन खानी छ त?
हेलिकप्टरले त्यहाँको त्यो ढुङ्गाहरू पनि ओसारेको।
जुन भिरभित्र सुनै छ अझै पनि।
हजुर, यो अझै पनि सुन खोलेमा अब यो ढुङ्गामा सुन मिसिएको छ।
सुनै सुनको भण्डारले भरिएको भिरभित्र जादुमय घटनाहरू घट्ने गर्दछन्। कहिले भिरको बीचमा आफै सुन्तला फल्ने गर्दछ भने कहिले भिरैभरि जादुमय मुलाहरू फल्ने गर्दछन्।
अनि त्यो सुन्तलाहरू चाहिँ गोठाला आउने आदि इत्यादि गर्नेहरूले खाने गर्दो रहेछ। त्यो खाने पाकेको सिजनमा हो, फेरि जहिले तहिले होइन, भिरमै त्यो बोटमै चढेर खानु पाउने।
भिरमै चढेर? ए, भनेपछि त्यो चाहिँ यहाँ थियो, यो भिरको बिचमा।
अझ यो भिरको बिचमा रहेछ, यो सेतो खाले मुला हुन्थ्यो।
भिरभित्र रातको समयमा झाँक्री र लेम्लेमा ढ्याङ्ग्रा ठट्टाउँदै नाच्दै गरेको सुनिन्छ। भिरबाट ढ्याङ्ग्रा बजाउँदै झाँक्री गाउँतिर पस्छ अनि गाउँभरि नै उफ्रँदै ढ्याङ्ग्रा बजाउँदै गाउँलेहरूलाई त्रसित बनाउँछ।
झाँक्रीहरूले चाहिँ एकदम ढ्याङ्ग्रो बजाएर ओहोरदोहोर गर्ने, राति हिँड्ने। यो हामी उभिएकै चाहिँ भूमिहरू त यहाँ त मान्छेको बसोबासै थियो त्यहाँनिर।
हजुर,
पहिला शेर्पा बसोबास नै थियो यहाँ।
जाने।
नानी लगेर जाने बनझाँक्री, अनि थाल बजाएर ठ्याङ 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 गरेर यहाँ चाहिँ हिँड्ने।
ए हजुर
जङ्गलभित्र अचम्मको नाग बस्ने नागढुङ्गा पनि छ। ढुङ्गा नै भरि नागहरूले बनाएको छापहरू प्रष्टै देख्न सकिन्छ। यो ढुङ्गालाई हेर्दाखेरि सर्पहरूले फनफनी बेरेको छ भन्ने स्थानीयहरूको दाबी रहिआएको छ।
अनि यहाँ नागको आकार हजुरहरूले देखिरहनु भएको छ त्यहाँनिर।
हजुर
अब जस्ताको तस्तै नागको आकार छ।
हजुर।
र यो हामी सानो बच्चा हुँदादेखिकै हामी नागढुङ्गा नागढुङ्गा भनेर हिँड्थ्यौँ र यहाँनिर अब ठ्याङ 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 सबै गरिरहेछ। तर त्यसको भरे यहाँतिर के के हेर्दै लग्यो भने एउटा के निस्किन्छ के निस्किन्छ, त्यस्तो हुँदो रहेछ कि
खतरनाक भिरलाई नजिकबाट निहाल्दा भिर नै फुट्न आँटेको जस्तो देखिन्छ। चर्किँदै गरेको भिरभित्र ढुङ्गालाई अडाएर बसेको चुम्बकीय शक्ति देख्दा छक्कै परिन्छ।
ठाउँबाट त्यही त भित्रको ताप आउँथ्यो अरे। अनि त्यो बेलामा ज्वालामुखी जस्तो आउने।
ज्वालामुखी जस्तो,
अनि त्यहाँ त्यसरी नै अनि यहाँनिर सुनखानी छ भन्ने कुराहरू पनि पत्ता लागेको कारण थियो। अनि चिरिएको ठाउँ, च्यातिएको ठाउँबाट चाहिँ वास वास आउँथ्यो अरे हावा, बाफ आउने,
बाफ जस्तो। भनेपछि त्यो मुनिको लाभा जस्तो आउँथ्यो क्या।
लाभा आउने उहाँबाट। धेरै पछिसम्म पनि थाहा हुन्थ्यो अरे त्यस बेला चाहिँ।
एकदम डेन्जर कुरा सुनाउनु भयो त यो त तपाईँले त।
हजुर
यतापट्टि त चर्की पनि सकेछ यस्तो भइसकेपछि त।
हजुर, चर्किएको, तर भूकम्पहरूले पनि केही भएन हजुर यो।
भुइँचालो आयो भने, भुइँचालो आउँदा अब चाहिँ एकचोटि आयो भने चाहिँ जाने जस्तो लाग्यो मलाई।
हजुर हजुर, निकै नै
निकै चर्केछ दाजु, हेर्नु त खतरा चर्केछ नि यता भिर त।
धसेकै हो त्यो, धसियो थिचिएकै हो।
हजुर
भिर फुटेर निस्किएको अचम्मको पानी, जुन पानीले नुहायो भने घाउ खटिरा च्वाट्टै निकाउने भन्ने स्थानीयको भनाइ छ।
ल साथीहरू, यो पानी भनेको भिर फुटेर आएको पानी। यो पानी चाहिँ कस्तो भन्दा भुइँचालोले पनि केही गरेन दाजु, केही गरेन।
केहीले हजुर, केही नै केही गर्न सक्दैन,
90 सालको भुइँचालो केही गरेन, 72को पनि केही गरेन।
केही नै पनि। यहाँबाट
यो चाहिँ बाट आउँथ्यो।
यहाँबाट चाहिँ यत्रो धारा झर्र झर्ने,
अनि यहाँ आएर नुहायो भनेदेखि चाहिँ त्यो घाउ खटिरा ठिक हुन्छ भन्नुहुन्थ्यो है।
घाउ खटिरा, यस्तो घाउ खटिरा बिबिराहरू निस्क्यो भनेदेखि अनि पानीले छर्यो, नुहायो, यस्तो गर्यो।
त्यस्तो डेन्जर है।
हजुर।
यहाँ अचम्मको राणाकालमा बनेको 200 वर्ष पुरानो ढुङ्गे धारा पनि हेर्नेछौँ अनि ढुङ्गे धाराको पानी पनि चाख्नेछौँ।
अब यो खासै गरी यो राणाकालकै अब पृथ्वीनारायण शाहले एकीकृत गरिसकेपछिको धारा चाहिँ यो रहेछ, ढुङ्गे धारा भनेर।
उहाँ दाईको अचम्मको कथा सुन्नेछौँ। उहाँले नेपाली सेनामा काम गर्दा ताका राजा वीरेन्द्र चढेको गाडी पनि चलाउनु भएको रहेछ। त्यो बारेमा पनि रमाइलो गफ गर्नेछौँ।
अनि राजा वीरेन्द्रको गाडी पनि चलाएको हजुर मैले।
तपाईँले? ओहो, यो त रमाइलो कुरा सुनाउनु भयो त
बुद्ध चोकको इतिहास बुझ्दै आज हामी धेरै कुराहरू खोतल्ने कोसिस गर्नेछौँ। लौ है त साथीहरू, लागौँ है त भोजपुर जिल्लाको पौवादुङमा गाउँपालिका अन्तर्गत पर्ने खजनाहरूले भरिएको छेन्टालुङ भिरसम्मको यात्रामा। साथीहरू, अहिले हामी छौँ पौवादुङमा एक श्यामशिलामा पर्ने बुद्ध चोकमा। यो ठाउँमा कुनै समय पुरै खाली चौर थियो। आज हामी यही ठाउँबाट छेन्टालुङ भिरसम्मको यात्रामा जानेछौँ। केही वर्ष पहिलासम्म यो श्यामशिलाको जुरो अहिले जस्तो थिएन। यहाँ त खुल्ला चौर थियो, तर अहिले यो जङ्गलले छोपिसकेको छ, जुन देख्दा गाउँले नै छक्कै पर्छन्।
पहिला के थियो भनेदेखि एक दुईवटा घर थियो पहिला राणाकालदेखि भन्दा पछिको यो ठाउँमा।
यो ठाउँमा। हजुर
अनि यो चौरै चौर थियो। यो चौरमा मेरो बुबा आएर चाहिँ तल यो सिरनचोक भन्ने ठाउँमा अहिलेको चाहिँ भोजपुर नगरपालिका 11 मा बस्नु हुँदो रहेछ।
हजुर।
र अनि यो गाई चराउने ओर्ने खर्काहरूको सबै यतातिर बाहुनहरूको हुने हुँदाखेरि अनि उहाँ पनि आउनुभएको छ अरे यहाँ।
हजुर।
अनि मेरो आमा बाबुले पनि सानो यहाँ घडेरी अथवा जग्गा लिएर बस्नुभयो। र त्यो जग्गा लिएर बसिसकेपछि अनि हाम्रो एक दुईवटा घर, एक दुईवटा घर बन्दै गयो।
केही घरहरू मिलेर बनेको यो बुद्ध चोक निकै नै आकर्षक देखिन्छ। साना साना घरहरूले पहाडमा बुट्टा भरेको आभास हुन्छ। सबै गाउँलेहरू आफ्ना आफ्नै काममा व्यस्त छन्। यो गाउँको बारेमा आज हाम्रो यात्राको सहयात्री दाई लालबहादुर तामाङज्यूले विस्तृत रूपमा बताउनुभयो।
47 सालमा मैले यो चाहिँ यो डाँडालाई के भन्दो रहेछ भने भट्टी भट्टी भन्दो रहेछ पहिला, वाइबाको भट्टी भन्दो रहेछ।
हजुर।
वाइबा भनेको त तामाङको थर हो र वाइबा बुढोले रक्सी बेचेको रहेछ र भट्टी भन्दो रहेछ त्यसरी।
हजुर।
अनि वाइबाको भट्टी अनि खाँदै मान्छे मातेर धुमचट्टी भन्ने पनि गर्दो रहेछ कि।
हजुर।
अनि त्यसो गर्दाखेरि अनि मैले चाहिँ त्यो भट्टी भन्ने नराम्रो लागेर अनि मैले पछि के गरेँ भने एउटा चाहिँ यसलाई अब के गर्नु पर्यो, यो त यो भैँसपङ्खाबाट पनि आउने जाने बाटो चौरस्ता छ यहाँ पर गुम्बा छेउमा।
हजुर।
अनि यो चौरस्तामा आल थियो, अनि त्यो आलको छेउमा मैले चाहिँ मजासँगले एउटा लाँकुरीको रुखहरू दुई तिनवटा रोपेँ अरे। रोपेर लु अबदेखि हाम्रो गाउँको नाउँ भट्टी नभन्ने है, अब लाँकुरी भन्ज्याङ राख्ने भनेर मैले राखेँ।
ए।
राखिसकेपछि त्यो लाँकुरीहरू त त्यो भैँसी आल बस्ने, अनि फेरि सिँगौरी खेल्दा खेल्दा त भाँचिदिएछ।
हजुर।
भाँचेपछि अनि त्यत्तिकै भयो। अनि त्यसपछि मैले अनि म दिङ्लामा बस्थेँ त्यतिखेर।
हजुर।
दिङ्लामा बसेको बेला अनि म आएँ बुद्ध पूर्णिमाको दिन यहाँ आइपुगेको थिएँ, अघिल्लो दिन आएको थिएँ। त्यहाँबाट बुद्ध पूर्णिमाको दिन मैले बत्ती बालेर बुद्धको चाहिँ त्यहाँ व्याख्या अलिअलि गरेर अनि यो अलिक बुद्धिस्ट पार्टीहरू नै छ यो तलतिर तामाङहरू ज्यादा, र त्यही गर्दै गर्दै गर्ने बसेँ।
हजुर।
अनि भरे चम्पे बजारबाट फेरि फर्केर आउनेहरूलाई पनि प्रसादहरू बाँडिदिएँ। अनि ल आजदेखि यो बुद्ध जयन्ती के अरे को दिनमा हामीले पूजा गरेको हुँदा आज यसलाई बुद्ध चोक नामाकरण गर्ने भनेर मैले बुद्ध चोक भनेर नामाकरण गरियो र अहिले अनि अब अहिले 4-5 वर्ष जति भयो।
अब आजको हाम्रो यात्रा लालबहादुर तामाङ दाईको साथमा हुनेछ। उहाँले नै हामीलाई यस स्थानको बारेमा विस्तृत रूपमा जानकारी गराउनुहुनेछ। हामी छेन्टालुङ भिरतर्फ लालबहादुर तामाङ दाईको साथमा अगाडि बढ्यौँ। बाटो साह्रै रमाइलो छ, चारैतिर हरियाली नै हरियाली छ। हामी पनि यहाँको सुन्दरताको अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। बाटो निकै गजबको छ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले चाहिँ हामी ठ्याक्कै यो हिले भन्ज्याङदेखि थोरै माथिको यो जुन एउटा सडक छ, हामी जुन हाम्रो मध्य पहाडी लोकमार्ग, उ त्यो माथि कुहिरो लागेको ठाउँसम्म हामी जाँदैछौँ। त्यो भिरलाई भन्छ छेन्तालुङ भिर। अनि हामी त्यहाँसम्म जाँदैछौँ। हुन चाहिँ त्यहाँ माथि जाँदासम्ममा चाहिँ यो कुहिरोले यसो हेर्दाखेरि चाहिँ निकै नै राम्रै तरिकाले कुहिरो लागेको छ होइन। र पनि हामी जाँदासम्म त्यो सम्पूर्ण बादल हट्छ भन्ने हामीलाई आश लागेको छ। ल अब चाहिँ हामीले मध्य पहाडी लोकमार्गलाई छोड्दै यहाँबाट अगाडि बढ्दैछौँ। यहाँबाट लगभग हामीलाई माथि पुग्न कति लाग्छ दाजु?
यहाँबाट चाहिँ माथि जानलाई 20 मिनट जति लाग्छ है।
भनेपछि निकै माथि नै भयो क्या भिर त?
हजुर। अनि भोलि अब यही हामी जुन हिँडेको ठाउँमा यहाँबाट चाहिँ एकदम 6 फुटको यहाँ तलसम्म सिमेन्टीको आइरहेको छ यहीँ।
ए भने यहाँबाट सिँढी बन्दैछ।
हजुर, सिँढी बन्दैछ यहीँ है।
ए हजुर, यहाँ मुनि रहेछ।
हजुर। अनि यहाँबाट चाहिँ अब एकदम अरुण डाँडा जान्छ।
ए हजुर।
अनि त्यो भिरको थाप्लो नै अरुण डाँडा पर्यटकीय क्षेत्र पार्क छ त्यहाँ
ए त्यहाँ बनाइयो,
बनाइयो। अनि रेलिङहरू बन्दैछ।
रेलिङ पनि बनाइसक्यो। हजुर
अनि तिनवटा, एउटा किराँत राजाको मूर्ति, एउटा शिवजीको, एउटा बुद्धको मूर्ति राखिएको छ।
हजुर। ल मित्रजनहरू, हाम्रो लालबहादुर दाजु र म लाग्दैछौँ। अब बाटो चाहिँ जस दमसाले दमसाले खालको रहेछ र दाजुको भनाइअनुसार यो बाटो पछि सिँढी निर्माण गरिने बाटो हो यो चाहिँ।
हजुर, सिँढी निर्माण हुँदैछ। यो स्वयम्भूको जस्तो जस्तो छ त्यस्तै यहाँ 16 लाखको त यहाँ तलतिरसम्म आइसकेको छ है।
ए हजुर,
अब यहाँदेखि उँभो चाहिँ घाँस भएर जान्छ।
कस्तो राम्रो चौतारा रहेछ दाजु है।
हजुर, चौतारामा जहाँको छ त्यो बनाएको छ।
दर्शकवृन्दहरू यहाँ हेर्नु त, यहाँ कस्तो राम्रो डाँडा रहेछ। यो डाँडामा चाहिँ मजाले हावा खाने ठाउँ निर्माण गरिएको रहेछ। ओहो, हेर्नु त ल कति राम्रो ठाउँ त।
यो धानै धान हुने ठाउँ यतापट्टि,
यहाँ धान फल्थ्यो दाजु पहिला?
यो पारी सोराङ बेसी हजुर, उतापट्टि चाहिँ हजुर सोराङ बेसी।
ए तल तल सोरेङ बेसी। ल हेर्नु त मित्रहरू, अब हामीले भिर पुग्नु खासै टाढो त छैन, त्यहाँनिर 5-10 मिनट जस्तो लाग्ने रहेछ। अब
हजुर 10-15 मिनट लाग्छ।
दाजु र हामी चाहिँ यहाँ छौँ।
हजुर
यो डाँडाको नाम चाहिँ के हो दाजु?
यो यसलाई चाहिँ हिले डाँडा भन्छ हजुर, हिले डाँडा।
हिले डाँडा।
अनि यो तल चाहिँ हिले भन्ज्याङ बजार भइगयो।
ल मित्रहरू, अहिले चाहिँ हामी यो हिले डाँडा भन्ने ठाउँमा रहेछौँ। अनि यहाँ चाहिँ के चाहिँ विशेष रहेछ भनेदेखि चट्टसँग यहाँ बसेर तलको यो चाहिँ परपरको भ्यूहरू हेर्न पाइँदो रहेछ।
हजुर हजुर
यतापट्टि हिले भन्ज्याङ त यहीँ तल भइहाल्यो, लगायत सोरेङ बेसी षडानन्दको ठाउँहरूलाई षडानन्द पर होला यता।
सोरेङ बेसी। अनि उहाँ पर चाहिँ के भने हजुर सनन्द पर्छ त्यो पर पर ठुल्ठुलो
हजुर,
अगाडि बढ्ने।
अब हामी दाजुसँग फेरि माथि भिरसम्म अगाडि बढ्दैछौँ।
हजुर
यतापट्टि त तपाईँको विशाल जङ्गल रहेछ नि दाजु।
विशाल जङ्गल हजुर। यो पहिला चाहिँ 90 सालको भूकम्पले नि हजुर पुरै पहिरनी गरेको ढाँडै ढाँड छ, ढाँडै ढाँड छ।
हजुर,
अनि त्यो ढाँडमा पहिला
यहाँभित्र भने गुफा पनि छ क्या यहाँभित्र?
गुफा छ, त्यसको गुफा चाहिँ त्यो उसले पुर्यो नि त हजुरको, उसले पहिरोले थियो पहिला थियो, अहिले तर अहिले चाहिँ अलि पर छ त्यहाँ, उसमा त्यसको खास देखिने मोडा चाहिँ छैन हजुरको।
कहाँ छ दाजु? ए ए भने छन् चाहिँ छ अझै पनि।
त्यो
तपाईँहरू सानो हुँदाखेरि थियो यहाँ है?
मैले ढुङ्गा त्यो चाहिँ 90 सालले पुरेको रहेछ हजुर। त्यहाँ ढुङ्गा महत्त्वपूर्ण भएको चाहिँ हजुरको के छ भनेदेखि हामी बुद्धिस्टहरूले चाहिँ जति पनि ओम मणिपद्मे हौँ, यो संसारको छलोको मन्त्र छ।
ए हजुर।
त्यो छलोको मन्त्र लेख्दाखेरि ढुङ्गामा लेख्ने शिलालेख चाहिँ भन्दो रहेछ हजुर। त्यो शिलालेखमा राख्यो भने जहिले तहिले निरन्तर बाँचिरहने भनेर अनि ढुङ्गा खोपेको कारण रहेछ हजुर। र यो ढुङ्गामा चाहिँ उसले खास खोप्नु खोजेको त्यो बुढा तामाङले चाहिँ भन्दाखेरि यो बाटो ठाडो बाटो चाहिँ छेन्तालुङ भिरमा जाने बाटो थियो, त्यो बाटोमा पर्छ र अब यहाँ लेखिदिनु पाएदेखि सबैलाई दर्शन हुने हो भनेर उसले अपनाएको थियो।
हजुर हजुर।
तर यो यहाँको चौडा नपुगेको कारणले गर्दाखेरि अनि यो छरछरे भन्ने ठाउँमा चाहिँ अहिलेको चाहिँ यो हेलुङसापट्टि जाने मेन रोडमा पर्छ त्यो, त्यहाँनिर काट्ने भयो।
भनेपछि यो ढुङ्गाको नाम चाहिँ ठाडो ढुङ्गा।
ठाडे ढुङ्गा, यो ठाडे ढुङ्गा हजुर।
ए हजुर। ल मित्रजनहरू, यो ढुङ्गाको नाम ठाडे ढुङ्गा रहेछ।
अनि यहाँ छोडिएको कारणले गर्दाखेरि अनि यो सानो यसको चापट नपुगेको हुँदाखेरि अनि छोडिएको
हजुर, यसलाई त जस खनियो पनि क्या हो पहिला है।
हजुर, खनियो
बाटो चाहिँ गजबको रहेछ है।
हजुर। यहाँ पहिला यो मूल बाटो हजुर, यो भैँसपङ्खा यो हाम्रो भोजपुर नगरपालिका 10 को यो चम्पे बजार, अनि यो पर च्याङ्रेमा बुधबारे बजार पञ्चमी भन्ने लाग्थ्यो।
यो पुरानो मूल बाटो हो दाजु। हजुर हजुर,
र यो बाटोमा तात मान्छे हजुर, त्यस्तो हो
त्यस्तो हुन्छ है। पछि हामी दाइ र म निकै माथि आइसक्यौँ है, निकै माथि आइसक्यौँ।
हजुर। अब चाहिँ
अब भिरको छेउमै आइपुग्न आँटेको जस्तो लाग्यो म।
भिरको छेउ आधी आधी आयौँ हजुर हामी
अब हामी दाजु र म चाहिँ एकदमै ठाडो बाटो, लगभग 90 डिग्री एङ्गलमै रहेछ यो बाटो त,
हजुर। हो छ साह्रै
एकदम ठाडो बाटो हिँडिरहेको छौँ। पाहाडमा हिँड्ने बानी नभएकोलाई चाहिँ यस्तो बाटोमा हिँड्यो भने एकदम एक्सर्साइज हुन्छ है।
हजुर, हामीलाई त ठिकै छ
अब हामी त हिँडिराख्ने बानी ठिकै छ। तराईबाट आउने साथीहरू पनि एडभेन्चर टाइपको यात्रा गर्नु रुचाउने साथीहरू चाहिँ यो बाटोमा आउनु हुन हार्दिक अनुरोध छ।
हजुर।
तल हिँड्यो भने देखिरहेको छ, मजाले घाम लाग्दैछ तल चाहिँ।
त्यस्तो बाटो देखिरहेछ।
हजुर, यतापट्टि फेरि अति ठुलो जङ्गल छ भने।
यो धेरै पछि आएको जङ्गल हजुर यो,
हजुर, पहिला थिएन दाजु,
पहिला त एकदमै मासिने गएको थियो।
खोजी गऱ्यो भने अझै गुफा त टन्नै होला दाजु।
गुफाहरू भेट्छ हजुर, तर अप्ठ्यारो असजिलो ठाउँमा भएको हुनाले मान्छे त्यति ध्यान दिँदैन
ल मित्र अब त हामी निकै माथि आइसक्यौँ त।
हजुर। निकै आइयो
अब त धेरै भने 5-10 मिनट पनि लाग्दैन होला।
हजुर, 10 मिनट जति
तर यो बाटो अहिले मान्छे नै हिँड्नु छोडेको छ दाजु।
हजुर, एकदमै कमी कमी।
पहिला पहिला चाहिँ मान्छेहरू यो बाटो ताती लागेर हिँड्थ्यो अरे।
पहिला मिलन चोकमा अहिले झरेर नि हजुर सबै गाडीमा हिँड्छ, नभएदेखि त्यो मान्छेहरू सबै यही बाटो
हजुर, पहिला त यहाँ भन्दा ताती लाग्थ्यो है दाजु।
ताती नै तातिरहेको छ
साँच्चीको मूल बाटो त अझै पनि छ रहेछ नि त।
हजुर।
हुन त जङ्गलको बिचमा यस्तो छ बाटो।
यस्तो बाटो त्यो छाप्रो त्यहीँ अघि हामी चौतारा हेरेको ठाउँमा एउटा छाप्रो बनाउने, त्यसरी नै मान्छेलाई हिँड्दा हिँड्दा थपक्क बस्नु पाउनु सक्ने।
हजुर, अँ
अनि यही अगाडिपट्टि छ, यसरी सास बढेपछि बसाउनको लागि छाप्रोहरू कोरेको थिएँ नि हजुर मैले, तर त्यस्तो कुराहरू त अब थाहा पनि भएन अरूलाई।
हजुर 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 हजुर।
अनि मैले साथीभाइहरूलाई अलिअलि देखाउँथेँ र म धेरै नपढे पनि मैले म्याप सम्बन्धी मैले त्यो फौजीमा बस्दै अलिक काम गरेँ कि मैले।
जस अनुभवी हुनुहुँदो रहेछ।
अनुभव चाहिँ हजुर त्यहाँ चित्र सम्बन्धी अलिअलि मलाई ज्ञान छ।
ए हजुर, दाजुले आर्मीमा 10 वर्ष सेवा गर्नुभयो भनेपछि लामै समय राज्यको लागि पनि दिनुभयो तपाईँले।
हजुर। हजुर, मैले लामै समय त्यतिखेर मलाई मेरो चानस खुस्किएकै हो हजुर।
त्यो चाहिँ ठ्याक्कै कति वर्ष अगाडि कुरा दाजु?
यो मैले उहाँ 32 हजुर जाँदैछ, त्यही जाने त्यो ऊ अरुण डाँडा ऊ मूर्ति देखियो त हजुर, उहाँ माथि हो ऊ आइसक्यो।
मान्छेहरू ऊ माथि जाँदैछ, ऊ माथि जाँदैछ। अब त भने चाहिँ हामी त्यहीँमा आइसक्यौँ क्या।
त्यही मान्छे यिनीहरूको यतापट्टिको भिर हो यो। अहिले हामीले अब चित्र लिने
ए हजुर, कहाँबाट छड्किन्छौँ दाजु? यतातिर भिर जाने बाटो होला नि।
यहीँबाट छ, यहीँ उहाँ पर पुग्नु पर्दैन।
ए हजुर
अनि मैले 34 सालसम्म बसेँ, 25 सालदेखि 34.5 सालसम्म 10.5 वर्ष चाहिँ खाएँ मैले।
हजुर। ए
अनि राजा वीरेन्द्रको गाडी पनि चलाएको हजुर मैले।
तपाईँले? ओहो, यो त रमाइलो कुरा सुनाउनु भयो त।
म एमटी भन्ने पल्टनमा परेँ, पहिला म मेडिकलमा परेँ।
ए हजुर हजुर
अनि अब 5-6 कक्षा पढ्दा पनि यसो पढ्नु ओर्नु ध्यान दिन्थेँ, मलाई राम्रै आउँथ्यो।
हजुर
अनि त्यहाँबाट आर्मी सानो रिक्रुट त्यो नयाँ सिपाहीमै मैले थर्ड क्लास र सेकेन्ड क्लास बुझाइसकेको थिएँ।
हजुर।
त्यसले गर्दा म मेडिकल पल्टनमा परेँ, पढे लेखेको मान्छे भनेर।
ए हजुर,
अनि फेरि अब छेन्तालुङ भएर आयो हजुर यो।
भिर आयो अब है।
हजुर
तपाईँले राजा वीरेन्द्रको पनि गाडी चलाउने मौका पाउनुभयो भने के जस भने राजालाई पछाडि राखेर कुदाउनु भयो।
मैले पाएँ। राजालाई पछाडि राखेर भन्दा पनि राजा कुदाउनुहुन्थ्यो।
हजुर
अनि के गर्नुहुन्थ्यो भने म गाडी लगाएर थपक्क अगाडि राखिदियो, अनि अब आफू पछाडि बसेपछि राजाले चलाइबस्नुहुन्थ्यो।
हजुर हजुर
अनि रानी ऐश्वर्या ऊ यसो अगाडि बस्नुहुन्थ्यो दुईजना, अनि म पछाडि बसेर जान्थेँ।
हजुर। त्यसो तपाईँ आर्मी हुँदाखेरि कुरा।
आर्मी हुँदाको सुर्खेतमा म सवारीमा गएको थिएँ त्यो बेला।
हजुर
अनि त्यसरी चाहिँ चलाएर बस्थेँ अनुभव। लु अब यतापट्टि ऊ त्यहाँनिर जाउँ हजुर।
हजुर।
अब छेन्तालुङको उहाँ माथि उसको बुद्धको मूर्ति चाहिँ देखियो थियो हजुर।
अब त नजिकै त रहेछ नि, म त टाढै होला भन्नु त।
त्यो जुन मान्छे जाँदैछ त्यही नै।
हजुर हजुर
यही डाँडामा मैले एउटा बस्ने पार्टी र यस्तो चेयरहरू बनाइदिनु खोजेको थिएँ मैले।
हजुर। आज चाहिँ संयोगले एकदमै हाम्रो महत्त्वपूर्ण दाजुसँगै ठ्याक्कै भेट भएछ। विशेष हाम्रो हबिन भाइलाई पनि धन्यवाद भाइ, भाइले गर्दा म दाइसँगै भेट भयो। र यो भिडियो भाइले हेर्दै हुनुहुन्छ भने हाम्रो दाजु चाहिँ यति महत्त्वपूर्ण दाजु हुनुहुँदो कि उहाँले चाहिँ राजा वीरेन्द्रको चाहिँ गाडी पनि कुदाएको भन्ने हुनुहुन्छ।
हबिन अहिले हजुर
उहाँले चाहिँ
2033 सालमा
2033 सालमा चाहिँ राजा वीरेन्द्रको गाडी कुदाएको मान्छेसँग आज म हिँड्न पाउनु एकदमै यो चाहिँ मेरो लागि चाहिँ गर्वको कुरो पनि रहेको छ है।
हजुर।
दाजुसँग संयोगले भेट भयो। ल मित्र त यो चाहिँ हाम्रो छेन्टालुङ भिर जानेको गोरेटो बाटो रहेछ। यस्तो रहेछ बाटो चाहिँ, एकदम छन् चाहिँ छ नै रहेछ अझै पनि। त्यसो तपाईँहरू भिरै भिर जान सक्नुहुने रहेछ। यस्तो चाहिँ जङ्गलै जङ्गल छ, माथि माथि भिर छ। तर अब यो बाटोबाट जाने बाटो पनि छन् चाहिँ छ नै रहेछ अझै पनि है। यस्तो खालको बाटो चाहिँ। अनि भिरको फेदसम्मै जाने बाटो पनि रहेछ। ल हेर्नु त मित्रहरू, आहा, तर बाटो चाहिँ पुरै झोरगारी भइसकेको रहेछ है। हेर्नु त यस्तो झोरगारी रहेछ है। झोरगारी भएकोले गर्दा म चाहिँ अब हाम्रो दाजुसँग जाउँ कि भनेको, तर निकै माथि नै रहेछ। तर अब बिस्तारै गयो भनेदेखि, समय लिएर गयो भने पुग्न चाहिँ सकिने रहेछ है। अब यहाँबाट छेन्टालुङ भिर यहीँमा देखिरहेछ, लगभग लगभग 9-10 मिनट जस्तो यो जङ्गलको बाटो भिरै बाटो गयो भनेदेखि चाहिँ माथिसम्म पुग्न चाहिँ सकिने रहेछ।
केही उकालो लागिसकेपछि हामी पुग्यौँ छेन्टालुङ भिर। यो भिर देख्दाखेरि नै कहाली लाग्दो थियो। मुटु नै चिउँ चिउँ पार्ने शैलीको यसको बनावट थियो। हामी यसलाई एकछिन निहालिरह्यौँ।
अब उहाँहरूलाई मैले प्रष्टै यो चाहिँ आफ्नो हाम्रो जातीय भाषा अनुसार नाम राखिएको रहेछ कि हजुर।
हजुर
र मैले भन्दाखेरि त्यति प्रष्ट त नहोला, हाम्रो राई भाषामा यो किराँत राज्य भएको हुनाको कारणले गर्दा अनि भाषा अनुसार नै नाम राखिएको रहेछ।
हजुर
र अब सबैले भन्दाखेरि छिन्तालुङ छिन्तालुङ भनिन्छ, अब त्यस्तै हुन्छ, तर त्यसले त पुरा हुँदो रहेछ। यसको नाम चाहिँ छेन्टालुङ भनेर भन्नुहुँदो रहेछ राई भाषाबाट। छेन्टालुङ भनेको चाहिँ ठुलो भिरको ठुलो ढुङ्गाको भिर हो यो भनेर भन्दो रहेछ किराँत भाषामा।
ए भनेपछि छेन्टा भनेको ठुलो, लुङ भनेको ढुङ्गा।
हजुर, लुङ भनेको ढुङ्गा रहेछ। अनि यो ठुलो ढुङ्गा पनि छ।
ए हजुर।
र यस्ता गर्दाखेरि चाहिँ यो 90 सालको भूकम्प भन्दा अगाडिको भिर हो यो। र त्यस्तो पछाडि चाहिँ अनि धेरै भूकम्पले सोरेर चाहिँ ढाडहरू त्यहाँ टुटेर गएको हुँदाखेरि अनि भिर धेरै अग्लिएर देखिएछ हजुरको। र यहाँ सबै यो जङ्गलले छेकेको छ। यो अहिले डाँडामा जस्तो किसिमको ढुङ्गा छ त्यसको फेद फेदमा जम्मै यस्तै ढड्यान मात्रै छ यो तलसम्म, सोराङ खोलासम्म।
हजुर।
र यस्तो गर्दाखेरि अनि पहिला सत्ययुगमा चाहिँ के थियो अरे भने यो भिरमा सुन्तलाको बोटहरू थियो अरे।
यहाँ खानु मिल्ने खालके?
सुन्तला, हजुर, सुन्तलाहरू खाने, अनि त्यो सुन्तलाहरू चाहिँ गोठाला आउने आदि इत्यादि गर्नेहरूले खाने गर्दो रहेछ।
हजुर।
त्यो खाने पाकेको सिजनमा हो, फेरि जहिले तहिले होइन, भिरमै त्यो बोटमै चढेर खानु पाउने।
भिरमै चढेर? ए भनेपछि त्यो चाहिँ यहाँ थियो, यो भिरको बिचमा?
हजुर, यो भिरको बिचमा रहेछ यो।
हजुर। अनि कसरी चढ्नु त त्यस्तो भिरमा चाहिँ फेरि?
त्यो भिरपट्टि चाहिँ होइन, उता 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 जङ्गलहरू उतै भएको थियो, बुट्यान भएको ठाउँमा हजुर, त्यस्तोतिर चाहिँ सुन्तला थियो अरे।
ए त्यस्तो ठाउँमा
अनि त्यस हजुर, अहिले त्यो 90 सालको भूकम्पले मात्रै यो तछारिएको हो, नभएदेखि राम्रै चौरहरू जस्तो रहेछ।
र पनि जानु त गाह्रै थियो होला नि त्यस्तो त। ए हजुर।
अनि त्यहाँबाट चाहिँ सुन्तला चाहिँ खानु खायो खायो, तर बोकेर हिँड्नु नपाइने अरे।
ए हजुर।
एक केस्रा भए पनि बोकेर घर लान्छु भन्यो भनेदेखि बाटो छेकिन्थ्यो अरे त्यतिखेर, सत्ययुग भएको हुनाको कारणले।
ए हजुर। हजुर।
अनि देवताको होला त्यो प्रसाद।
हजुर।
अनि त्यहाँ बसेर खाँदा जति पनि खान्थ्यो अरे, मुला हुन्थ्यो अरे त्यहाँ। र अनि सुनखानी पनि छ भन्ने हुन्छ यहाँ रहेछ कुरा।
त्यो सुन्तला चाहिँ सधैँ फलिराख्ने हो दाजु?
होइन, सधैँ होइन, सिजनमा हजुर, सिजनमा हुन्थ्यो अरे।
ए सिजनमा फल्छ आफै?
त्यसरी चाहिँ अनि खाँदाखेरि पाइने।
त्यो कहाँबाट आयो होला है त्यो सुन्तला?
यो अब चाहिँ यो एउटा देवताहरूकै प्रसादीहरू होला त्यो।
हजुर। ठ्याक्कै सुन्तलाकै स्वाद त हुन्थ्यो होला।
अब त्यस्तो खालको हुने सुन्तलै हुन्थ्यो अरे हजुर। अनि मुला पनि हुन्थ्यो अरे यहाँ, सेतो खाले मुला हुन्थ्यो अरे।
ए हजुर। सेतो खाले? ए
र त्यसो गर्दाखेरि अनि यहाँ बनझाँक्रीहरू पनि हुन्थ्यो अरे। बनझाँक्रीहरूले चाहिँ एकदम ढ्याङ्ग्रो बजाएर ओहोरदोहोर गर्ने, राति हिँड्ने। यो हामी उभिएकै चाहिँ भूमिहरू त यहाँ त मान्छेको बसोबासै थियो त्यहाँनिर, पहिला शेर्पा बसोबास नै थियो यहाँ।
हजुर।
र त्यसो गर्दाखेरि अनि त्यस्तो कुराहरू छ हजुरको।
ए
अनि थाल बजाएर ठ्याङ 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 गरेर यहाँ चाहिँ हिँड्ने थियो अरे। र
भने त यहाँबाट पनि यहाँको यो अब यहाँ छेउमै गाउँ पनि थिएछ, होइन? यहाँको सानो नानीहरू पनि लग्यो होला बनझाक्रीले कति?
त्यति नलग्ने। अब त्यो लाने चाहिँ के रहेछ अरे भनेदेखि खास गरी झाँक्री उत्रिने खालको लक्षण भएको मानिसहरूको बच्चा मात्रै लाँदो रहेछ नि त।
ए हजुर।
अनि ऊ झाँक्री बनाएर ल्याउने, तर जसलाई तसलाई ल्याउने होइन, लाने होइन।
ए हजुर।
तर झाँक्रीले चाहिँ लग्यो भने खान्थ्यो अरे।
ए हजुर।
झाँक्रीले बचाएर धामी मन्त्रतन्त्र सिकाएर पठाउँथ्यो अरे भन्ने त्यस्तो को खान्छ हजुर यहाँ।
ए भने झाँक्री पनि थियो भनेपछि त यतातिर झाँक्री बस्ने ओडार पनि थियो होला।
वन झाँक्रीको ओडार नै चाहिँ त्यो यो ठुलो ढुङ्गादेखि यहाँ उतापट्टि फर्किएको ठाउँमा यसो चिरिएको जस्तो छ।
हजुर। ए हजुर।
अनि त्यस्तैमा अब कस्तोमा बास बस्थ्यो, अब त्यसरी बास हजुर सकिँदैन।
त्यहाँ जान सकिँदैन होला अहिले त। ए
यो बुट्यानबाट चाहिँ अब त्यो जाँदै त्यहाँ अप्ठ्यारो छ
हजुर। तर बाटो बनायो भनेदेखि त के अरे उतासम्म त पुग्न सकिन्छ होला।
हजुर। हामीले त्यो त्यहाँनिर खास गरी अब ठाउँ ठाउँमा ढुङ्गाहरू लगायो भने पर्यटकहरूलाई चाहिँ अब केही गोरेटो बनाइयो भने त्यहाँबाट छिचलेर माथि जान सकिन्छ हजुर।
हजुर हजुर।
त्यस्तो खालको छ।
ए हजुर।
र यो छेन्तालुङ भनेको चाहिँ त्यस्तो रहेछ मैले सुने अनुसार।
अनि तपाईँले भन्नुभयो नि जस्तै यसमा सुन खानी पनि छ भन्नुभयो नि, यहाँ साँच्चीकै सुन खानी पनि छ त?
हजुर, साँच्चैको सुनखानी यहाँ छ अरे। अनि त्यहाँबाट चाहिँ अब ट्याम्केमा सुनखानी छ अरे। अब त्यहाँनिर त अब पहिला अब हेलिकप्टरले त्यहाँको त ढुङ्गाहरू पनि ओसारेको अब भनेको जस्तै, अनि यहाँ पनि सुनखानी छ अरे भनेर चाहिँ हामी त्यो सुन्नमा चाहिँ आएको छ त्यसरी।
हजुर। किन यो जुन भिरभित्र सुनै छ अझै पनि?
हजुर, यो अझै पनि सुन खोलेमा अब यो ढुङ्गामा सुन मिसिएको छ अरे भनेर भन्छ।
ए यो चाहिँ ठ्याक्कै कसले भनेको रहेछ त्यस्तो चाहिँ?
यो अब हामी चाहिँ सुन्नमा आयो, तर के भने पहिला पहिला अनुसन्धान कसरी भयो त्यो चाहिँ अब म भन्न सक्दिनँ। र सुनखानी छिन्तालुङमा छ भनेर चाहिँ भन्छ।
भनेपछि त यो भिर त सुन भएको भिर पो रहेछ है?
लक्षणको भिर हो यहाँ, देवताहरू पनि बस्ने देवीथानहरू पनि भएको भिरहरू हो यो।
हजुर।
र 90 सालमा मेरो आमा त्यस्तै 10-12 वर्ष 15 वर्ष जतिको हुनुहुँदो रहेछ, 15 वर्ष जतिको हुनुहुँदो रहेछ। अनि त्यो बेला चाहिँ दिउँसो भूकम्प आएको अरे।
यहाँ।
अनि यो माथि डाँडामा त चौर छ, चौर, अनि त्यो चौर यति फाटेको रहेछ।
हजुर।
मेरो आमा पनि त्यो चौरको फाट्ने बेलामा त्यतातिर अडिनु भएको रहेछ।
ए
अनि कसो कसो गरेर बाँचेर जानुभएको छ, घर अलिक पर थियो अरे। र त्यहाँबाट चाहिँ अनि त्यसलाई त्यो चिरिएको ठाउँ अहिले पनि अलिअलि खाल्टाखुल्टीहरू छ हजुर।
ए त्यहाँ छ अझै चिरेको ठाउँहरू छ अझै पनि त्यो अझै कि माथि डाँडामै?
त्यो चिरिएको ठाउँ अझै छ डाँडामै त अहिले त धेरै धेरै नै माटो खिएर अब जोडिसक्यो।
हजुर।
तर पहिला त के भनेदेखि यो त एकदम ताप आउँथ्यो अरे त्यो त्यो चिरिएको ठाउँबाट त्यो भित्रको ताप आउँथ्यो अरे। अनि त्यो बेला ज्वालामुखी जस्तो आउने।
ज्वालामुखी जस्तो,
अनि त्यहाँ त्यसरी नै अनि यहाँनिर सुनखानी छ भन्ने कुराहरू पनि पत्ता लागेको कारण त्यो रहेछ।
भनेपछि त्यो चेपबाट हेर्दाखेरि त त्यो मुनिको सुनखानी पनि देखिन्थ्यो होला।
त्यसो चाहिँ नदेखिने, माथि चौर चाहिँ चिरिएको थियो। यो भिर चाहिँ यता तल्लो पाटामा पऱ्यो र त्यो भएर त्यो यहाँको भिरको चाहिँ चिनिँदैन थियो। अनि चिरिएको ठाउँ, च्यातिएको ठाउँबाट चाहिँ ह्वास ह्वास आउँथ्यो अरे हावा, बाफ आउने,
बाफ जस्तो, भनेपछि त्यो मुनिको लाभा जस्तो आउँथ्यो क्या,
लाभा आउने उहाँबाट। धेरै पछिसम्म पनि थाहा हुन्थ्यो अरे त्यस बेला चाहिँ।
एकदम डेन्जर कुरा सुनाउनु भयो त तपाईँले त।
90 सालको भूकम्पले चितिँदाखेरि त्यस्तो भएको थियो अरे। 10-15 वर्षको हुँदाखेरि चाहिँ अब घाँस काट्न आउँथ्यौँ नि त हामीले।
हजुर।
अब त्यसरी जहाँ तहाँ यस्तो जङ्गल थिएन, एकदम चौरी थियो, हाम्रोमा त चौर थियो।
हजुर।
अनि त्यहाँबाट घाँस काट्न आयो, दाउरा लिन आउँथ्यौँ हामी। अनि जब छुट्टी हुन्थ्यो, छुट्टी भएपछि शनिबारको छुट्टीको दिन चाहिँ म आउँथेँ, अरू बेला चाहिँ साथीहरू आउँथ्यो, म स्कुल जान्थेँ। र त्यो भएको हुनाले गर्दाखेरि अनि त्यस्तो कुराहरू सुन्ने। अनि साथीहरूले मलाई चढाउँदा त्यो चेपहरूबाट माथि माथि लान्थ्यो, गौँथलीको बच्चा, भिर गौँथलीको बच्चा खानुहुन्छ अरे भनेर अनि ढुङ्गाले हान्थ्यो त्यहाँ। अनि त्यो खान्थ्यो पनि साथीहरू लगेर खान्थ्यो, के गर्थ्यो लान्थ्यो। तर म चाहिँ घिन लागेर म खान्थिनँ पनि।
तपाईँ चाहिँ चरा प्रेमी हुँदो रहेछ।
हजुर, घिन के अरे चरालाई माया पनि गर्ने।
चरालाई माया गर्ने,
अनि कुष्ठरोग आउँछ अरे गौँथलीसम्म छुनु हुँदैन भनेर पनि भनिदिन्थ्यो। अनि घरमा पनि म छुन्थिनँ।
भनेपछि तपाईँहरू त्यो भिरको चेपै चेप छिर्नुहुन्थ्यो माथि?
यो चेपै चेप उता जान्थ्यौँ हजुर। ऊ त्यो पल्लो ठुलो भिरको चाहिँ, पल्लो छोटो भिरको चाहिँ काखैबाट चाहिँ उतापट्टि जाने बाटो छ तेर्सो।
त्यस्तो बाटो पनि छ है?
यी यो पातलेको बुट्टैबाट थियो पहिले बाटो सरर। अनि यो घरमा झर्थ्यौँ हामी।
अब अहिले चाहिँ के भयो, अहिले चाहिँ त्यो बाटो पुरियो?
अब यो पुरिँदै आयो, सबै पुरियो। अब मान्छे नहिँडेपछि अब गोरेटो त्यो अब खोज्दै जाने हो भने त्यहाँबाट पास हुन त सकिन्छ, तर जम्मै अब जमट भएपछि अब यता हो भन्ने थाहा हुँदैन।
गोरेटो त छ होला अहिले। हजुर। ए सकिँदैन।
हजुर, पहिला हिँड्दा हिँड्दाखेरि चाहिँ त्यहाँ उम्रेको थिएन, अब त हामीले हिँड्नु छोडेपछि त त्यो ठाउँमा नि उम्रियो नि त जडीबुटी, जराबुटा अनि छेको बाटो।
निकै गाह्रो गाह्रै रहेछ। र हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म के जानकारी गराउन चाहन्छु भनेदेखि तपाईँहरू यस स्थानसम्म आउनको लागि धेरै सजिलो ठाउँ छ है। तपाईँहरू विशेष गरेर चाहिँ यदि राजधानी हुँदै काठमाडौँ हुँदै आउनुहुन्छ भने पनि तपाईँहरू मध्य पहाडी लोकमार्ग हुँदै पनि आउन सक्नुहुन्छ। तपाईँहरू चाहिँ सिधै चाहिँ अब काठमाडौँ सिन्धुलीको बाटो हुँदै तपाईँहरू चाहिँ यो खोटाङ हलेसी हुँदै तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। त्यसै तपाईँहरू धरानतर्फबाट आउनुहुन्छ भने पनि तपाईँहरू यो धरान धनकुटा को जुन हाम्रो एउटा रोड छ त्यो रोड हुँदै हुँदै तपाईँहरू आउन सक्नुहुन्छ।
अब हामी यही छेन्टालुङ भिरदेखि अलि तल रहेको अचम्मको नागढुङ्गातर्फ अगाडि बढ्यौँ। जङ्गल नै जङ्गलको बाटो हामी यात्रा गर्न सुरु गऱ्यौँ।
ल दाजु र म अब हाम्रो यो छेन्टालुङ भिर हेरिसकेर अब हामी फेरि फर्किँदैछौँ है। अब चाहिँ हामी यहाँ तल एउटा छरछरे भन्ने ठाउँ रहेछ र त्यहाँ नागढुङ्गा पनि छ अरे, ठ्याक्कै नागकै जस्तो आकृति छ अरे, एकदम रमाइलो ठाउँ छ, जानै पर्ने ठाउँ दाजुले भन्दै हुनुहुन्छ।
नागढुङ्गा छ,
अनि हामी त्यहाँसम्म जाँदैछौँ। अब चाहिँ यो छेन्टालुङ भिरसम्म पनि तपाईँलाई आउनको लागि सकेसम्म चाहिँ तपाईँहरूलाई अलिकति यहाँको मजा लिनु छ भने यसरी हिँडेर आउँदा मजा हुने रहेछ है। अब हुन त अहिले माथिसम्मै जाने बाटो पनि छ परबाट, तर अब के अरे यदि तपाईँहरू सवारी साधनबाट जानुभयो भने खर्र पुग्छ, खर्र झर्नुहुन्छ कि, त्यस्तो हुँदा अलिक मजा आउँदैन। अनि त्यो भएकोले गर्दा यसरी चाहिँ हिँड्नुभयो भने मजा हुन्छ। र अब उहाँ हाम्रो दाजुको भनाइअनुसार केही वर्षभित्रमा यतातिर अब यो सिँढी पनि निर्माण हुने काम चाहिँ धमाधम भइरहेछ अरे। अनि सिँढी बनेपछि त अझ तपाईँलाई हिँड्न सजिलो हुन्छ। हुन त अहिले पनि यो प्राकृतिक बाटो अझ यो खालको बाटो पनि मलाई चाहिँ रमाइलो लाग्छ। अब तर अझ सिँढी बनिसके पछाडि अझ राम्रो देखिएला भन्ने पनि लागेको हो, हिँड्न सजिलो पनि हुन्छ होला। यो अग्लो डाँडा देख्दै हुन्छ तपाईँहरूले, यो डाँडा के डाँडा भन्नु दाजु?
हजुर, चेवाचुङ डाँडा, चेवाचुङ। हजुर, चेवाचुङ।
चेवाचुङ।
हजुरलाई जस्तै हामी अरूलाई पनि घुमाउँछौँ, घुमाइदिउँला।
तपाईँहरू आउनुभयो भने दाजुलाई कन्ट्याक्ट गर्दा हुन्छ।
हजुर,
छेन्टालुङ भिर चाहिँ आउनै पर्यो है मित्रहरू, आउनै पर्ने ठाउँ रहेछ यो, एकदम रमाइलो। अब फेरि कस्तो पनि भने दाजु एकदम सुनसानै दाजु है, अब त्यस्तो भिडभाडै छैन यहाँ होइन, भिडभाड छैन, शान्त वातावरणमा अब यहाँ वरिपरिका डाँडाकाँडाहरू निहाल्दै।
हजुर, अब म बन्दै सुनसान। हजुर,
फेरि हाम्रो दाजु एकदम समाजसेवी पनि हुँदो रहेछ। हेर्नु त ल, यो बाटोमा हिँड्दाखेरि यसरी झोडघारी पनि फाट्दै फाट्दै हिँड्दै हुनुहुन्छ। यो चाहिँ अहिलेको युवाहरूले सिक्नुपर्ने संस्कार पनि हो है। तपाईँ हामी चाहिँ बाटोमा हिँड्छौँ, त्यत्तिकै बाटो छोडिदिन्छौँ, कसैले केही कुरा लडाएको छ भने पनि त्यत्तिकै छोडिदिने हिँड्ने, त्यस्तो भन्दा पनि अझ तपाईँ हामी हिँड्ने बाटो चाहिँ यसरी आफूले सक्ने जति दाजुले जस्तो थोरै फाँड्दै हिँड्नुभयो भने अब के अरे यो बाटोमा अरू हिँड्ने मान्छेलाई सजिलो हुन्छ कि।
सजिलो हुन्छ।
दाजु यता सबै बारी थियो पहिला?
हजुर, बारी छ त हजुर। उयो घेरा लगाएको हजुरले उ त्यहाँ अगाडि देखेको
यो यसो बारी हो यो, हेर्नु साथीहरू, हजुर, पहिलाको बारी भएको ठाउँहरू झोर जङ्गल।
हजुर, पुरै अब यी वस्तु पस्तामा यस्तो यस्तो यहाँ घेरा लगाएको यो तलैसम्म, अनि
हजुर, तर मान्छे नबसेपछि दाजु है
यो मान्छे नबसेर हजुर झोर जङ्गल।
झोर जङ्गल। हेर्नु न साथीहरू, हामी यस्तो झोर जङ्गल हिँड्दैछौँ। अहिले झोर जङ्गल हो, पहिलाको चाहिँ यो खेतबारीहरू हो।
पहिलाको त खेतबारी हो यो, टन्नै खेतबारी हो।
गाउँघरको दुःख कुरो चाहिँ त्यही छ।
अब यस्तोमा छिरेर हिँड्छ बरु, यति गर्न सक्दैन।
हजुर,
यो त अब घाँस सोत्तर गर्ने मान्छेहरू नै हो नि।
सरसफाइ गर्दैन। ओहो, ल हेर्नु त हाम्रो दाजु कति सहयोगी हुनुहुन्छ है। उहाँ दाजुले चाहिँ यसरी बाटो सरसफाइ गरिदिँदै हुनुहुन्छ है। मित्रहरू, यसरी दाजुबाट केही सिक्नुपर्ने भयो तपाईँ हामीले। अब यसरी बाटोमा हिँड्दाखेरि यस्तो बाटोमा झोड के छ भने सरसफाइ गर्दै हिँड्ने, अनि त्यसो गऱ्यो भनेदेखि भोलि अरूलाई पनि सजिलो हुन्छ।
भोलि
सत्कर्म भनेको यही हो नि दाजु, होइन?
सत्कर्म यही हो हजुर। भोलि मरेर जाँदा पनि हामीले हरेक किसिमले चाहिँ बाटो छेकिरहेको छ भनेदेखि त्यस्तो बाटो खुल्ला बाटो हुन्छ।
हजुर, हो दाजु।
त्यस्तो भिर पहराले छेकेको छ भने पनि बाटो गोरेटो पाइन्छ।
यो त के फलफुलको बोट हो कि यो काँडा हो?
यो सेती काँडा भन्छ कि हजुर, त्यति हुँदैन।
हजुर, खाना पनि हुन्छ। ए, हाम्रो दाजुले उहाँ धमाधम बाटो फाँड्दै फाँड्दै हिँड्दै हुनुहुन्छ। दाजुले यहाँ पुरा एउटा नाक ढुङ्गा, नाकको जस्तै आकार भएको एउटा ढुङ्गा छ भन्दै हुन्छ। हामी त्यहाँसम्म जाँदैछौँ। दाजु, यो खालको सिस्नुलाई भाङ्रे सिस्नु भन्छ होइन?
भाङ्रे अल्लो पनि भन्छ है हजुरलाई।
ए, यो सिस्नु कोट बन्ने यही हो?
हो यही हो।
ए हजुर।
यो धागो यसकै धागोबाट कोटहरू
तर कतिपयले त भन्छन् जस्तै यसले चिलो भने 7 दिनसम्म पनि चिल्छ अरे दाजु।
चिलाउँछ। यो पोल चाहिँ मजाले पोल्छ कि हजुर, तर हुन त जुनै सिस्ने पोल्दा पनि अब हुन्छ नै।
हजुर, ढुङ्गा हेरौँ न, म ढुङ्गाको चेपमा पनि कस्तो खतरा रुख पलायो क्या माथि।
यो ढुङ्गा यस्तो ढुङ्गा त्यहाँ छ। फेरि यहाँ हेर्नु त हजुर, यहाँ हेर्नु त, यो राम्रोसँग हेरेर अन्त यहाँ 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 कस्तो कस्तो छ यो
हजुर, त्यही त नि, यो सेपहरू के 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 आकृति, हजुर,
निहालेर हेर्नुहोस् है। यसमा जति जे जे हेर्दै गयो के के देखिन्छ देखिन्छ, हेर्नु नि
के के आकृतिहरू बनिरहेको हुन्छ होइन?
यहाँ बनिराखेको हुन्छ यो, तर हामीले निहालेर नहेर्ने।
ओ, ध्यानपूर्वक हेर्नु पऱ्यो।
हेर्नु हजुर कस्तो छ, बुटै बुटा।
दाजुलाई त फ्याटफ्याटी देख्नुहुन्छ होला यस्तो यस्तो आकृति भनेर।
हजुर त्यो जे कुरोले पनि अलिक निहालेर हेऱ्यो भने केही न केही आकार त देखिहालिँदो रहेछ नि जसले पनि, तर सम्झेर चाहिँ हेर्नु पऱ्यो।
ए हजुर, ए हजुर। त्यो हुन्छ नि कुनै कुनै चिजहरूमा जस्तै निहालेर हेऱ्यो भनेदेखि चाहिँ त्यहाँभित्र बुद्धको आकृति त्यस्तोहरू हुन्छ भन्नुभयो नि, त्यस्तो हुँदो रहेछ दाजु।
हजुर त हजुरलाई अब त्यो म देखाइदिन्छु अहिले, अब त्यो पनि म पुर्याउँछु त्यहाँ।
यहाँ मात्रै भन्नुभयो दाजुले अघि चाहिँ के अरे मान्छेको नाक जस्तो देखिन्छ भनेर भन्दै हुन्थ्यो नि।
ओ त्यो उहाँ उताबाट हेर्दाखेरि त यसो मान्छे घोप्टेर निहुरिएको जस्तो नि त्यस्तो पो देखिन्छ उहाँ दिङ्लाबाट चाहिँ यता हेर्दाखेरि।
अँ,
अब म त्यो दिङ्ला बस्थेँ नि त पहिला, अनि अब आफ्नो घरतिर यसो फर्केर हेऱ्यो, यो ढुङ्गा चाहिँ घोप्टिराखेको देखिन्थ्यो, मान्छे निहुरिएको जस्तो देखिन्छ।
ए हजुर हजुर। दिङ्लाबाट पनि यो ढुङ्गा देखिन्छ दाजु, उत्रो परबाट पनि।
हजुर
दाजुले धेरै सानो सानो कुरा पनि मिहिन गरेर हेर्नु हुँदो रहेछ हौ।
मैले घरिघरि के के कुरा चाहिँ हेरौँ हेरौँ जस्तो पनि लाग्छ केही कुराहरू नि।
हजुर
अन्त त्यो चासो गरेपछि त जे कुरो पनि देखिँदो रहेछ नि हजुरको।
हजुर हजुर। ल मित्रजनहरू, अहिले चाहिँ हामी यो अब नाक जस्तै देख्ने ढुङ्गा भएको ठाउँसम्म जाँदैछौँ।
अब 3 मिनटमा हामी नागढुङ्गा पुग्छौँ।
ल दाजुले भन्दैछ 3 मिनट मात्रै अरे अब मित्रहरू, 3 मिनट मात्रै।
हजुर
अब तपाईँहरू अरुण डाँडा आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ छेन्टालुङ भिर मात्रै होइन, तपाईँहरू यता पनि आउनु भनेदेखि है नाग ढुङ्गा हेर्ने अनि तल छरछरे हेर्ने,
नागढुङ्गा पनि हेर्ने, अनि छरछरे पखुवा थान हेर्ने।
हेर्नुपर्ने कुराहरू धेरै चिजहरू रहेछ। तर हामी चाहिँ यहाँ आउँछौँ, अरुण डाँडा हेर्छौँ, कुदिहाल्छौँ क्या। त्यो होइन, तपाईँहरूले चाहिँ साँच्चीकै घुम्न आउनु भएको भने त्यसरी चाहिँ हेर्नुपर्ने रहेछ है।
हजुर
यहाँ अब हामी हिँडी नै रहेका छौँ, अझै पनि जङ्गलै जङ्गलको बाटोमा हाम्रो दाजु र म दुईजना मात्रै हिँडिरहेको छौँ। तर साह्रो मजा लागिरहेको दाजु। यहाँ विशेष चराहरूको, खालपरेको चराहरू कराएको सुन्दैछु कि दाजु म चाहिँ।
हजुर
यो परको के चरा दाजु हो? कोइली?
हजुर यो होइन हजुर, ऊ भ्याकुरे चरा हुन्छ, भ्याकुरे
ए हजुर, यसलाई भ्याकुर चरा, अगाडिको कोकोले।
भ्याकुरे। हजुर
ल अन्त मित्रहरू, यसै जङ्गलको बाटो हिँड्दाखेरि त के के हेर्न पाइयो पाइयो त यहाँ त।
ए
ल दाजुले चाहिँ बाटो सफा गर्दै आउँदै हुनुहुन्छ, म अगाडि अगाडि हिँड्दैछु। तर मैले चाहिँ चाहेर पनि सफा गर्न सकिरहेको छुइनँ अहिले, किनभने मेरो हातमा एउटा क्यामेरा छ,
हजुरको अर्को काम छ, बेकाममा हिँड्नु भएको छैन।
त्यो भएकोले गर्दाखेरि। अब यस्तो राम्रो बाटो रहेछ, तपाईँ हामी भोजपुरीहरूलाई थाहै छैन अब।
अब यो बाटो त पहिला त कस्तो बाटो चिल्लो हिँड्दा हिँड्दा अहिले त अलि हिँड्नु छोडेर भयो।
हजुर हजुर, र पनि मान्छे त हिँड्दो रहेछ अलिअलि।
हजुर हजुर
कता दाजु? उतो
उँधो हजुर
तलतिर?
हजुर यस्तो
ए यहाँबाट,
हजुर।
यो बाटो कता जाने बाटो रहेछ?
यो चाहिँ उही माथि त्यो उसमा त्यो अघिको घोप्टे भिरदेखि परतिर एउटा गोठ खर्काएर छ कि हजुर, त्यतातिर जानेहरू।
भिरमा? हजुर, म चाहिँ अब यो फेरि झन् साह्रो झोडगाडी भएको ठाउँमा आउँदैछु। आम्मामा, पुरै झोडगाडीमै
यो बाटो त ठुलो मूल बाटो पो त हजुर यो हो,
हो दाजु, त्यो झोडगाडीबाट हामी हिँड्दैछौँ।
तर अहिले यस्तो भएको।
हजुर, अहिले त सुनसान भएछ दाजु है।
हजुर यो अलिक मान्छे त्यति हिँड्दैन, अब तल मोटर बाटो हिँड्छ सबै।
हजुर,
नागढुङ्गा आइयो है हजुर, नागढुङ्गा स्थलतिर
अब नागढुङ्गा आइयो भन्दै दाजुले। कुन बाटो हुँदै जाने दाजु?
अलिक अलिक अगाडि
ए त्यहाँसम्म जाने बाटै होला नि त।
बाटो छ
ल त्यस्तो जङ्गलभित्र रहेछ हाम्रो नागढुङ्गा त। आहा, यहाँबाट होला दाजु है।
हजुर।
आम्मामा, हेर्दा ल कस्तो खतरा देखिरहेछ।
ओ हेर्नु न, त्यो केले बेरेको जस्तो गरे नि, उस्तै उस्तै छ ती आकारहरू, त्यो बेरिएको जस्तो देखिन्छ नि त आकार।
ए तलको बेरेको दाजु, यहाँमा चाहिँ चढ्न त मिल्दैन होला
हजुर मिल्छ नि यहाँ, हो मिल्छ नि यहाँ।
हो र? चढ्नु मिल्छ? ल हेर्नु त मित्रहरू।
ए हजुर, अब हामी पृथ्वीको मुनि के के छ के के छ नि त्यो माथि हामी के देखेका छौँ र होइन।
ओहो हो, तर
अनि हरेक कुरामा चाहिँ अब हामीले टेकेको छौँ नि, देवदेवताको नागेको छौँ होला, त्यो त अज्ञानको त पाप हुँदैन नि त।
हजुर, ए म त थाहा छैन भनेदेखि त चढ्न पाइन्छ।
यहाँ आउनु न, यहाँ आउनु
यो त फेरि दाजुले साह्रै राम्रो कुरा गर्नुभयो त।
हजुर।
मतलब हामी जुनसुकै ठाउँ जाँदाखेरि के अरे के टेकी त राखेको छौँ है।
त अनि हामी कति चोखो भएर हिँड्छौँ, देवीथान चाहिँ यहाँ चाहिँ है भनेर हिँड्यो। अब त्यो परतिर झन् महादेवी चाहिँ नागेर हिँड्दैछौँ कि के छौँ छ नि,
ओहो, दाजुले भन्नुहुन्छ यो तल यो नागढुङ्गाको यो टप भ्यू हो, त्यहाँ चाहिँ यस्तो छ अरे कि त्यो नागले बेरे जस्तो देखिरहेको छ अरे कि। अब ध्यानपूर्वक हेर्नुपर्ने छ तर ठिममा आएर है दाजु।
ठिमाएर हेर्नुपर्छ। उह त्यो के के आकार प्रकार
यहाँ त के हो यो, यत्रो पल छ त यहाँ त।
जाने ठाउँै नभएर। हजुर
यहाँ चाहिँ नाग बस्ने पल जस्तो देखियो त
यो पहिलाको पुरानो रुख
है।
हजुर,
जस्तो उत्तिसकै रुख भयो भने ठुलो रहेछ।
ठुलो छ। ए यहाँ त 90,
आमामा, ल हेर्नु त ल साथीहरू, कस्तो ठुलो रुख कि। आमामामामा, कहाँ हो कहाँ आकाशै छु के अरे अब छुँदै।
यसको डबल डबल छ यसको उयो त तलतिर।
हजुर, आकाशै छुँदै गरेको जस्तो देखियो क्या दाजु।
हजुर
राम राम, हेर्नु त ल, मेन पूजा गर्ने ठाउँ त यहाँ तल रहेछ नि त, यहाँ तल रहेछ है।
हजुर
यो पोइन्टमा पूजा हुँदो रहेछ जस्तो लाग्यो मलाई।
हजुर
अनि यो माथि चाहिँ यो नागले बेरेको जस्तो दाजुले भन्दै हुनुहुन्छ, त्यही भएर यो ढुङ्गाको नामै नागढुङ्गा।
नागढुङ्गा
तपाईँहरू आउनु होला। दाजु चाहिँ माथि हुनुहुन्छ है, यो ढुङ्गाको टपमा हुनुहुन्छ माथि चाहिँ।
हजुर।
दाजुले आज धेरै हामीलाई समय दिइसक्नु भएको छ।
पख्नु है,
यो परको चाहिँ नागढुङ्गाको हो, चुचुरो हो।
चुचुरो हो यो। त्यो सबै खापै खाप कस्तो मजा मजाको पर्छ छ त्यहाँ हेर्दा त
यो पनि भिर जस्तो देखिन्छ क्या हो।
निकै ऊ छ, तलदेखि अलिक टुक्रुको निक्लेको भिर।
हजुर, दाजु चाहिँ हेर्नु न, पुरै झोट फाट्दै अगाडि हिँड्नुहुन्छ, म चाहिँ दाजुलाई पछ्याउँदैछु है।
ठिकै छ
मित्रजनहरू, यात्रा रमाइलो हुँदैछ आज।
यात्रा चाहिँ
दाजु र म जाँदैछौँ, दर्शकहरूलाई देखाउनलाई यस्तो झोड गाडी फाट्दै फाट्दै अगाडि हिँड्दैछौँ। दाजु यता त अझै भिड छैन नि है खासै?
अझ छैन नि हजुर, लडिँदैन, हामी लड्दैनौँ है हजुर, नडरे आउनु।
हजुर, तर दाजुहरू त्यस्तो भिरमा हिँड्ने बानी भएको मान्छे
त्यही
अलि बानी नभएकोलाई गाह्रै होला।
हो।
दाजुहरू हामी जाँदैछौँ। अब भन्दा भन्दै हाम्रो नागढुङ्गा भएको ठाउँमा आइपुग्यो मित्रहरू।
आइयो। यसको आकार प्रकारहरू यतातिर नि हजुर, यता कस्तो छ त्यो अहिले पहिला यता हेरेर जाने।
ए दाजु लड्नुहुन्छ है? हजुर, हस् दाजु। अब यो पनि हाम्रो स्थानीय निकायहरूले पनि यो विषयमा अलिकति ध्यान पुऱ्याउनु पर्ने देखियो, अलिकति थोरै।
यो त काफी पुर्याएको थियो नि हजुरको, एउटा तामाङ बुढोले खुबसँग गरेको नि त्यो तल नागढुङ्गा निकाल्नेले, ए बुद्ध निकाल्ने देखाउनेले।
हजुर हजुर
तर यो एक वर्ष जति भयो त्यो बुढो मान्छे निकै अहिले सन्ता यता यता हुनुहोस्, 93 वर्ष पुगिसक्यो,
दाजु। आम्मा, दाजु त हेर्नु त, दाजु त कस्तो झोडगाडीबाट हिँड्दै हुनुहुन्छ म हेर्नु त ल। आम्मा आम्मा आम्मा।
93 वर्ष पुगिसकेको छ त्यो बुढो।
हजुर
अनि उसले साथीहरूलाई यसो हात्ताखुट्टा गर्दै थियो, यसपालि चाहिँ नगरेको हुनाले यतातिर यस्तो भइरहेछ।
हजुर, ए तर पनि ठिकै छ दाजु, यस्तोमा हिँड्नु छुट्टै मजा पनि छ।
हजुर हजुर
हाम्रो दाजु र म अगाडि बढिरहेका छौँ। उहाँ हेर्नु न, दाजु त कस्तो झोडगाडी हिँडिरहनु भएको छ।
आउनु हजुर आउनु।
तर दाजु पनि एकदमै आँटी पनि हुनुहुँदो रहेछ। यस्तो झोडगाडीमा पनि उहाँले हामीलाई लगिरहनु भएको छ। यही ढुङ्गा होला नि दाजु, नागढुङ्गा?
हजुर
जङ्गलको बिचमा रहेछ त।
यो त एकदम राम्रो फाँडेको थियो कि हजुर, यहाँ फाँडेको थियो वरिपरि थियो, तर यस्तो भएछ।
हजुर हजुर
हजुरलाई म फोटो खिच्न यहाँ बनाइदिन्छु।
हजुर।
धेरै हामी तल नजाने।
ओहो, ठ्याक्कै साँच्चै नागको जस्तै रहेछ नि दाजु है।
नागै छ त हजुर यहाँ।
यहाँ त नाग पनि बस्छ कि हो दाजु?
नाग चाहिँ त्यो के गरौँ, तर यो ढुङ्गा नाग ढुङ्गा टक्रक्कै भएर
नाग बस्छ।
यहाँ बस्नु नि बेर लाउँदैन।
हजुर, ए हजुर। ल दर्शकवृन्दहरू, अब चाहिँ हामी यो नागढुङ्गा भन्ने ठाउँमा आइपुग्यौँ। अनि यो ठाउँमा चाहिँ यसो हेर्ने भने यस्तो दामीको नागको आकृतिहरू देख्न सकिन्छ। यसको म तपाईँलाई अहिले एकछिनमा ड्रोन सट पनि देखाउँछु। ओहो, जाने बाटो त यहाँबाट रहेछ नि दाजु है।
हजुर
जङ्गलको बीचमा रहेको यो नागढुङ्गाको पनि छुट्टै किंवदन्ती रहेछ। हामीलाई लालबहादुर दाईले विस्तृत रूपमा सुनाउन सुरु गर्नुभयो।
ल हेर्नु त मित्रहरू, कस्तो ठ्याक्कै नाग जस्तो रहेछ। त्यो ढुङ्गामा हेर्नु भने त्यो फेरि हामीलाई दाजुले यो ढुङ्गाको विषयमा थोरै जानकारी गराउनुहुन्छ।
यता यता आउनु
अब यहाँ पर यसो हेर्दा नागको आकृतिहरू बनेको देख्न सकिन्छ। त्यो भएकोले गर्दा यो ढुङ्गाको नाम नै नागढुङ्गा भनेर भन्दै हुनुहुन्छ।
नाग ढुङ्गा।
अब दाजु अलिकति यो विषयमा दर्शकहरूलाई तपाईँले पनि भनिदिनु न दाजु थोरै।
हजुर अब उहाँहरूलाई मेरो तर्फबाट नमस्कार। यो हाम्रो छरछरे भिर, अरुण डाँडा अनि त्यहाँबाट छेन्तालुङ भिरहरू सबै यही लेभलमा पर्छ। यहाँबाट हामी सिधै माथि जाँदाखेरि छेन्तालुङको भिर भेटिन्छ भने यहाँ नागको आकार हजुरहरूले देखिरहनु भएको छ त्यहाँनिर।
हजुर
अब जस्ताको तस्तै नागको आकार छ र यो हामी सानो बच्चा हुँदादेखिकै हामी नागढुङ्गा नागढुङ्गा भनेर हिँड्थ्यौँ र यहाँनिर अनि यसलाई धेरै सफा गरेर राम्रो पनि बनाएको थियो।
हजुर।
उता पल्लोपट्टि पनि त्यस्तै आकारको प्रकारको छ। हामी अब यो झाडीले गर्दा उहाँ जाँदैनौँ, तर के भनेदेखि हजुरहरूले हेर्न आउनुपर्दा यहाँ एउटा जान्ने मान्छेलाई साथ लिएर तपाईँहरूले हिले भन्ज्याङबाट अथवा श्यामशिला बुद्ध चोकबाट जहाँबाट पनि लिएर आउनु सक्नुहुन्छ र यहाँ दर्शन गर्नु र फोटो खिच्न सक्नुहुन्छ। र यति गर्दै अब उहाँलाई म छरछरेको बुद्ध को स्वरूप भएको ढुङ्गा देखाउन लान्छु र त्यहाँनिर एउटा चाहिँ फेरि भिर फुटेर धारा निस्केको छ, त्यसलाई पखुवा भनिन्छ। त्यहाँ नुहाइधुवाइ गर्दाखेरि घाउ खटिरा निको हुन्छ भनेर त्यहाँ देवीको थान पनि छ।
अब हामी त्यहाँ जान्छौँ होला दाजु होइन?
त्यसो अब हामी त्यहाँ जान्छौँ भन्दै हजुरहरूले यहाँ हेर्नुहोला।
हजुर। तर यो हजुर, तर दाजु यो छ नि, यो परको यो सर्पको जस्तो आकारहरू प्राकृतिक रूपमै बनेको, मान्छेले बनाएको त होइन।
हजुर यो मान्छेले बनाएको होइन हजुर, त्यो प्राकृतिक रूपमै के हुँदो रहेछ भने हुन त अब मैले धेरै नपढेको मान्छे किनकि देशै लिएर भटेर आउँ, तर पहिला चाहिँ अब पृथ्वीमा जो जति पनि अब सबै कुरो पग्लिँदाखेरि अब ढुङ्गाहरू पनि गिलो भयो अनि सबै त्यो कुरो चाहिँ अब झोल पदार्थ भइसकेपछि फेरि पछि अब यिनीहरू कक्रिँदै जाँदाखेरि हरेक किसिमको आकृति प्रकृतिहरू चाहिँ बन्दो रहेछ ढुङ्गाहरूमा पनि।
हजुर। ए हजुर हजुर।
र त्यही बेलामा अब त्यसरी नै यो अब गिलो थियो होला, साह्रो बन्दै जाँदाखेरि कहाँ कहाँनिर खुम्च्यो, के के को आकार आयो, त्यस्तै होला जस्तो लाग्छ मलाई चाहिँ। हजुर
अब नागढुङ्गा भन्ने चाहिँ भाइ नाग पनि बस्थ्यो दाजु है?
यहाँ नाग बस्ने पनि होला हजुर। यो पानीको क्षेत्र छ, फेरि पुरै पानीको क्षेत्र छ, ढाड भए पनि हजुर।
ए हजुर हजुर। तल त यो ढाड रहेछ नि, खतरा ठुलो।
हजुर ठुलो, यहाँ मान्छे बस्ने उसम्म पनि छ त्यहाँनिर।
हजुर, त्यो ढाड परसम्म जान सकिन्छ क्या दाजु?
हजुर उता त्यहाँ उता परेसम्म छैन, उता त्यति नै हो देखिने चाहिँ, अब उता भित्र चाहिँ छैन त्यहाँ।
ए ए ए थोरै मात्रै।
हजुर थोरै छ।
ल मित्र।
त्यहाँबाट यसो घुमेर जाँदाखेरि उतापट्टि नै अनि यो ढुङ्गाहरू त्यस्तै खप्टेर माथि चुचुरा जस्तो बनेको छ, गजुर जस्तो।
ए हजुर,
अनि त्यहाँ हेरिरह्यो भने के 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 को आकार देखि नै रहन्छ कि यस्तोमा। यी
ए हुन्छ दाजु। ल दर्शकवृन्दहरू, अहिले चाहिँ अब हामी यो पौवादुङमा नै पऱ्यो दाजु है।
पौवादुङमा हजुर यो परसम्म छ हजुर, त्यो छरछरे खोलादेखि उतापट्टिसम्म छ।
तपाईँको सिमाना कहाँसम्म छ यो? ल दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो पौवादुङमा गाउँपालिका वडा नम्बर 1 मा रहेको यो जुन नागढुङ्गामा छौँ।
नागढुङ्गामा छौँ हामी।
र यो विशेष गरेर हिले भन्ज्याङदेखि थोरै माथितिरको यो जङ्गलभित्र रहेछ। यो चाहिँ धेरै भोजपुरीहरूलाई थाहा पनि छैन र धेरै नेपालीहरूलाई पनि थाहा छैन। तपाईँहरू छेन्टालुङ भिर आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ यो ठाउँमा पनि आउनुपर्ने ठाउँ चाहिँ रहेछ है। अब तपाईँलाई म यो ठाउँको एउटा ड्रोन भिडियो पनि देखाउँछु। एकदम जङ्गलभित्र सुनसान ठाउँमा शान्त छ है। यहाँबाट वरिपरि चराहरू कराएको सुनिरहेको छु, माथि माथि किराहरू कराउँदै गरेको पनि सुन्दैछु होइन। दाजु म चाहिँ यस्तो झोड्काउँदैछौँ है। अब हामी चाहिँ कस्तो ठ्याक्कै हाम्रो नागढुङ्गा हेरिसकेर फेरि फर्किँदैछौँ। अब हामी यहाँ छरछरे भन्ने एउटा ठाउँ छ अरे, ठ्याक्कै कस्तो ठाउँ छ अरे भने फेरि त्यो चाहिँ ढुङ्गाको चट्टानलाई चाहिँ फोडेर निस्केको एउटा खतरनाक मूल छ भनेर दाजुले भन्दै हुनुहुन्छ। अब त्यहाँ लाग्छौँ होइन दाजु हामी?
हजुर
हजुर, त्यो चाहिँ कस्तो छ दाजु त्यहाँ पर चाहिँ?
त्यहाँ पर हजुर ओ झाडी छैन उहाँ त एकदम मेन रोडमा
हजुर, होइन मतलब त्यो चाहिँ भिर।
ए भिर छ।
हजुर, ठ्याक्कै त्यो तपाईँको भिरको फेद फोडेर निस्केको?
हजुर भिरको फेद छेडेर निक्लेको पहिला, तर अहिले चाहिँ त्यहाँनिर सलल उता छिरेको जस्तो देखिन्छ कि हजुर।
हजुर हजुर,
पहिला धारै नै थियो, दर यत्रो धारा हो।
त्यस्तो खतरा। दाजु र म त हेर्नु कहाँ हो कहाँ जङ्गलभित्र हिँडिरहेको छौँ है मित्रहरू।
तर हजुरहरूले डराउनु पर्दैन, हिउँदा लागेको बेला आउँदाखेरि यस्तो हुँदैन, राम्रै बाटो छ।
हजुर, होइन अर्कै आए पनि यो यहाँको स्थानीयहरूसँग आउनुभयो भने छुट्टै मजा पनि हुने रहेछ, छुट्टै रमाइलो महसुस भइरहेछ मलाई चाहिँ। अनि हेर्नु त अब तल तल यो सोरेङ बेसी कि के भन्छ दाजुले है, सोरेङ बेसीको गाउँदेखि
सोरेङ बेसी चम्पे बजार भनेर उहाँ भेटियो हजुर। उहाँ
तल चम्पे
याम्पाङ गढी उहाँ पर ऊ हेरिबक्छु त्यो ठुलो डाँडा।
ऊ पर होइन प्याउलीको छेउमा।
प्याउली त त्यो त होइन, त्यो त चम्पे बजार हो, त्यहाँबाट चाहिँ प्याउली चाहिँ यता पर्छ, त्यो उहाँ पर त्यो पनि गढी नै हो,
हजुर, ए त्यहाँ पनि सेनाहरू बसेको।
सेना बसेको पहिला।
ए यता त थुप्रो गढीहरू रहेछ है मित्रहरू।
हजुर
गढी भनेपछि चाहिँ पहिला युद्धकालीन समयमा सेनाहरू बसेको ठाउँ।
युद्धकालीन समयमा सेनाहरू बस्ने।
त्यो राजा त होइन होला दाजु है,
यो त पृथ्वीनारायण को होइन, पृथ्वीनारायण शाहको पालामा होइन
किराँती राजाहरू बस्ने ठाउँ नै हो त।
हो, यो मल्लकालीनमा पो हो कि क्या हो हजुरको?
हजुर
होइन, अब एकीकृत गरेको त पृथ्वीनारायण शाहले हो नि, हो त्यही बेलाको यो पृथ्वीनारायण शाहकै हो।
हजुर हो। त्यो बेलामा यता त किराँत राज्य नै थियो।
किराँत राज्य थियो, लिम्बुवान थियो, खम्बुवान थियो किराँत, अनि त्यही भएर
हजुर हजुर। ल मित्रहरू, अब हामी छरछरेतर्फ अगाडि बढ्छौँ है त। ल साथीभाइहरू, अब चाहिँ हामी ठ्याक्कै लगाएर हामी यहाँको यो नागढुङ्गा पनि हेरिसक्यौँ। अब नागढुङ्गा हेरिसके पछाडि अब हामी पर छरछरे जसलाई पखुवा पनि भनिँदो रहेछ, जहाँ चाहिँ यस्तो चट्टान फोडेर पानी निस्केको ठाउँ छ अरे, त्यहाँसम्म जाँदैछौँ हामी दुईजना। जङ्गलै जङ्गलको बाटो छ, सुनसान, एकदम रमाइलो छ। त्यो नागढुङ्गालाई चाहिँ उसले त्यत्रो 90 सालको भुइँचालोले पनि केही गर्नु सकेन।
सकेन। अब मसिन जति बगेर गयो, गुडेर गयो,
यो सिस्टम त कडा रहेछ दाजु, भित्र पनि छेड्दो रहेछ है।
छेड्छ। अल्लो
तपाईँलाई पोल्दैछ कि होइन? मलाई त अलिअलि पोले जस्तो लाग्यो त।
पोलो मलाई पनि भेटाएको छ यसले।
हजुर, के साह्रो कडा सिस्नु त यो, त्यही भएर यसको कोट महँगो हुने होला दाजु।
हजुर महँगो पनि त्यो फेरि नरम पनि त्यो मिठो पनि हुन्छ फेरि यो सिस्नो।
डर पनि हुन्छ अरे होइन, यसलाई पकाएर खान पनि मिल्छ त।
यसको अनि मुन्टा पकाएर खाने यति मिठो हुँदैन हिउँदाको समयमा।
यो पहिला ढलेको ठाउँ रहेछ दाजु पहिला।
हजुर यता माथि पानीहरू फर्काउनु हरेक गर्नु जान्छ नि त मान्छे।
ए हजुर,
यो त निकै हिँडिराखेकै छ नि।
हिँडिरहेको छ दादा, यता चाहिँ मान्छेले हिँडी नै राखेको रहेछ।
हजुर
ल सम्पूर्ण दर्शकवृन्दहरू, अब चाहिँ हामी यहाँ कहाँ आइपुग्यौँ भनेदेखि चाहिँ ठ्याक्कै यो छरछरे भन्ने ठाउँमा आइपुग्यौँ। र यहाँ के लेखिएको रहेछ भने आफै शिलामा देखिएको भोजपुर नगरपालिका 1 छरछरे छिन्तालुङमा 2077 साल मङ्सिर 14 गते घारी फाड्ने क्रममा शिलाढुङ्गामा बुद्धको प्रतिमा दुईवटा देखिन गएको हुँदा उक्त स्थानमा पारी निर्माण गरी उक्त कुराको सर्वसाधारणमा जानकारी गराइएको अनुरोध छ भनेर लेखिएको रहेछ भने यतापट्टि चाहिँ 2017 वैशाख 29 गते बुधबारका दिन चण्डी पूर्णिमा उतारेको छिनामुखु बस्ने बिजुनीले नाम थाहा नभएको र पखुवा छरछरे पञ्चकन्या देवी र छिन्तालुङ देवी उतारेको हो भनेर भनिएको रहेछ। र यतापट्टि चाहिँ डुलच्याङ तेन नगल चेरेन्जिङ बुद्धको शिरमाथि नाग बसेको भनेर भन्दै हुनुहुन्छ। अब यो विषयमा हामीलाई यहाँ हाम्रो लालबहादुर दाजुले चाहिँ अझ धेरै जानकारी गराउनेछ।
यो माथि ढुङ्गा अलिक तल यसरी घेरा घेरा छ कि त्यहाँनिर पलेटी कसेको जस्तो देखियो नि, त्यहाँबाट माथितिर भुँडी देखियो, त्यहाँबाट चाहिँ अलिकति अलिकति ओह्राउँदछ।
हजुर, हजुर,
यो माथि यस्तो यस्तो आँखा जस्तो देखियो त यतापट्टि देखियो, त्यहाँदेखि उतापट्टि पनि देखिएको छ।
हजुर, हजुर,
हेर्नु अब त्यसलाई त्यहाँलाई अब राम्रोसँग निहालेर हेर्दाखेरि यो बुद्धको आकार तल पलेटी कसेको हात यसरी बनाएको बैठक बसेको, अनि त्यो घुँडाहरू पलेटी मारेर तल बसेको चाहिँ त्यो आकार त्यसरी देखियो, ऊ ठ्याक्कै आँखाको देखिएको छ कि हो। त्यसो भएको हुनाले अनि यहाँ ओम मणिपद्मेको काट्नलाई खोजेको एकजना लोकबहादुर तामाङले चाहिँ काट्नु खोज्नु भएको थियो। र अनि अब यो आकार प्रकार देखिएपछि यहाँ तलैबाट चाहिँ हेर्दाखेरि अब ठ्याक्कै बुद्ध पलेटी कसरी बसेकै देखिन्छ।
हजुर।
र यही भएको हुनाको कारणले गर्दाखेरि अहिले यो डुल्च्याङ तेन नागल चेरेन्ची भनेको चाहिँ भोट भाषा हो त्यो चाहिँ।
हजुर हजुर
अनि अब त्यसको चाहिँ के भनेदेखि नेपालीमा चाहिँ बुद्धको शिरमा सप्त नागहरू माथि बसेको आसन गरेको त्यो भनेर चाहिँ अनि माथि चाहिँ त्यसै गरेर देखाएको।
हजुर
र त्यसो गरिसकेपछि अनि हाम्रो त्यो लोकबहादुर तामाङले मोक्तानले यो उहाँले उत्पादन गरेको भने पनि हुन्छ, किनभने संरक्षण गरेको हो।
हजुर हजुर
र यसरी एउटा तीर्थस्थल बन्यो। अहिले यो चाहिँ बाटो जाने सिँढीहरू माथिबाट थियो, अघि हामी आउने बाटो माथिको।
हजुर।
र अनि अब यहाँबाट चाहिँ त्यहाँ छरछरे चाहिँ पखुवा थानमा यहाँ पुग्नुको लागि यो रुख छेउ पर्छ, यो ढल्केको रुख परतिरपट्टि पर्छ है।
अब कति मिनट हिँड्नु पर्छ दाजु? भनेपछि अब धेरै समय लागेन हामीलाई।
लागेन। अब हामीलाई चाहिँ यो खुड्किलो भनेको त्यही 50-60वटा खुड्किलो चढ्नु बित्तिकै हामी त्यहाँनिर पुग्छौँ।
ए हजुर। अब घन्टी बजाएपछि अब हामी छिर्छौँ होइन दाजु?
हजुर, अब हामी जान्छौँ।
ल जाउँ दाजु, ल लाग्नुहोस्।
लु हजुर आउनु।
दाजुले अब हामीलाई बाटो देखाउनुहुन्छ।
हस्
अनि यहाँ चाहिँ हामी घन्टी सँगसँगै लाग्दैछौँ पखुवातर्फ होइन दाजु?
हजुर, पखुवा, हजुर पखुवा,
यहाँ त सिँढी नै सिँढी रहेछ नि दाजु।
सिँढी नै सिँढी।
ओहो
अनि त्यहाँ यो हाम्रो पखुवा पनि कसरी अरे भनेदेखि हजुरको यहाँ 3 नम्बरबाट एकजना बहिनी राइनी बहिनी चाहिँ बिजुवानी हुनुहुँदो रहेछ।
हजुर। कता 3 नम्बर भनेको दाजु?
अनि 3 नम्बर रहेको उता दिक्तेल जिल्लापट्टिको सुम्देपट्टिको, हजुर हजुर सुम्देपट्टिको।
हजुर, छिनामको सुम्देपट्टिको। हजुर।
अनि उहाँ चाहिँ आएर अनि यहाँ देवीथान उतारेको रहेछ।
यहाँ आउनुहुन्छ के अरे? यहाँ आउनुभयो उहाँदेखि
पहिला आउनुभयो र उहाँले उतारेको अरे यो देवीथान सपनामा देखेर।
सपनामा देखेको?
हामीले केही बेर यात्रा गरिसकेपछि छरछरे यानि कि पखुवाको पूजा गरिने ठाउँमा पुगियो। यो मन्दिरको पनि आफ्नै विशेषता रहेको छ। यहाँको बारेमा पनि हामीलाई लालबहादुर दाईले सुनाउन सुरु गर्नुभयो।
ल मित्रहरू, अब चाहिँ हामी लाग्दैछौँ यो पखुवा, जुन चाहिँ यो भिरको फेदमा चाहिँ ठुलो मूल छ अरे। दाजु हामी त्यहाँसम्म जान मिल्छ मिल्दैन अहिले?
मिल्ने मिल्ने हजुर हस्।
ए मिल्छ है, जाउँ जाउँ त्यसो भए। ओहो साँच्चीकै पानी त खतरा पलाएको छ त,
पानी त तर यो अहिले छरिएको छ र पो त हजुर, नभए त कस्तो थियो त यहाँ त भने छरछरे।
त्यही भएर नामै छरछरे। आहा, ल हेर्नु साथीहरू, कसरी पानी पलाएको त यो।
पहिला पानी यस्तै थियो हजुरको, यसो गरेर
आम्मामा। ल फेरि हाम्रो दाजुले चाहिँ फेरि यहाँ सरसफाइ गर्नु थालिहाल्नुभयो।
हजुर
दाजु चाहिँ धेरै नै सामाजिक चाहिँ कामहरूमा ओतप्रोत भएको मान्छे हुनुहुँदो रहेछ। हेर्नु त ल है।
यस्तो पहिला नि हजुर यहाँ यस्तोबाट चाहिँ पलाएको पानी हो, तर अहिले छरिएर यसो भइरहेछ
ए हजुर, यो चाहिँ भित्ताबाट आफै पलाएको,
हजुर। यसरी यहाँबाट झर झर्थ्यो यत्रो, अहिले तल सर्यो।
कहाँबाट आयो यो पानी? हजुर, तर अहिले तल सर। ल हेर्नु साथीहरू, यो पानी भनेको भिर फुटेर आएको पानी। यो पानी चाहिँ कस्तो भन्दा भुइँचालोले पनि केही गरेन दाजु, केही गरेन।
केहीले हजुर केही नै केही गर्न सक्दैन,
90 सालको भुइँचालो केही गरेन, 72को पनि केही गरेन।
केही नै पनि।
ल हेर्नु साथीहरू, यस्तो भिरबाट यत्रो मूल के गरेर पलाएको होला?
अब यहाँको चट्टान बलियो चट्टान हो यसरी चाहिँ
हुन चाहिँ यहाँ अब पानीको लागि भनेर एउटा सानो पाइप पनि फिर्ता गरेको छ, तर यो त पछि फिट गरेको होला।
हजुर।
यसलाई त तान्दा पनि बाहिर आउने रहेछ, तान्दा पनि बाहिर चाहिँ खानुको लागि सजिलो होस् भनेर हो।
पछिको यो त पछि हजुर
तर खतरा लाग्यो है मलाई चाहिँ, डेन्जर।
हजुर
आमामा। अनि यहाँ माथि चाहिँ हेर्नु न, यो चाहिँ उता एकजना राई धमिनी ल्याएर, नाम चाहिँ थाहा नभएको नि दाजु, नाम थाहा छैन चाहिँ कसले,
हजुर नाम त्यो सुनाउँदै पनि थियो त्यसरी, तर के भनेदेखि मैले चाहिँ अलिक त्यति याद गरिनँ हजुर।
हजुर हजुर, कसले गर्यो भन्ने थाहा भएन।
हजुर अनि यस्तो पखुवा फुटेर अब यो कम्ती अब यहाँ छ पानी। अहिले पौवादुङमा गाउँपालिकाले सबै यहाँको पानी खान्छ,
हजुर। अनि दाजुले भन्दै हुन्थ्यो जस्तै यो पानीमा नुहायो भन्दाखेरि चाहिँ घाउ खटिरा निको हुने, यही पानी हो?
घाउ खटिरा निको हुने हजुर यिनीहरू हो। यसरी चाहिँ अब हामीले पहिला देवीहरूलाई यसरी छर्किने, अन्त यहाँबाट मुख धोएर अब यस्तो गरेर यसो गरेर भने घाउ खटिराहरू निको हुने पखुवा देवीको वज्रसतु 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 यस्तो गरेर खाने।
हजुर हजुर।
अनि यहाँको पानी यहाँ लगेको छ त्यहाँबाट
ए हजुर। यतापट्टि चाहिँ के बनाएको यो चाहिँ चर्पी हो कि हो?
यो पानी चाहिँ यहाँबाट 5 किलोमिटर 6 किलोमिटर परबाट चाहिँ फेरि पानी ल्याएको छ। यो पौदुङमै जान्छ यो पानी।
हजुर।
धारा उयो चेपबाट ठ्याक्कै हजुर यहाँबाट झर, यहाँबाट चाहिँ यत्रो धारा झर्र झर्ने।
भुइँचालोले होला है? कहाँबाट त? यहाँबाट यो चेपबाट आउँथ्यो। हजुर।
अनि यहाँतिर चाहिँ यस्तो अब तर अहिले चाहिँ त्यो कता कता हल्लियो के भयो, यो छिरेर यस्तो भयो। यो नुहाउने हामी त यसरी यो टाउको नुहाएर खाने पानी सबै गर्ने।
अनि तपाईँहरू यहाँ नुहाउनुहुन्थ्यो? ए है। अनि यहाँ आएर नुहायो भनेदेखि चाहिँ त्यो घाउ खटिरा ठिक हुन्छ भन्नु थियो है,
त्यस घाउ खटिरा, यस्तो घाउ खटिरा बिबिराहरू निस्क्यो भनेदेखि अनि पानीले छर्यो, नुहायो, यसो गर्यो।
त्यस्तो डेन्जर है।
हजुर।
मित्रताहरू, अब चाहिँ हामी यहाँ माथि यो जुन पखुवाको मन्दिर भएको ठाउँ जाँदैछौँ। यहाँ माथि रहेछ पखुवाको मन्दिर चाहिँ, पुरै भिरको फेदीमा। हजुर, तपाईँहरू सानो हुँदा चाहिँ कस्तो थियो यो भिरहरू?
यो भिरहरू त ऊ त्यो त्यहीँबाट हामी कच्ची बाटोमा हिँड्थ्यौँ, अनि यता सरर त्यहाँ तल जान्थ्यौँ, अनि तरर पानी बगेको हुन्थ्यो, अनि यहाँबाट कुलो पनि लगेको खेतमा लाउनलाई, अनि हामीहरू पखुवाको पानी धारा भन्दै नुहाउँदै अनि तिर्खा लागेको बेला खाने दाउरा घाँस हिँड्दाखेरि यस्तो थियो हजुर यो।
अँ हजुर हजुर। अनि यो भिर चाहिँ त्यस कहाँबाट त्यो माथि अघि हामी देखेको भिर त होइन नि?
अब त्यति माथि छैन, यहाँ चाहिँ भिर चाहिँ अब देखिएको, यहाँ जति देखिएको छ त्यतिभन्दा उँभो चाहिँ फेरि अलिकति चाहिँ फेरि अब हिँड्नु हुने सम्म ठाउँै छ।
ए, तपाईँहरू हिँड्नु भएको छ त्यहाँ माथि?
हिँडेको हामी हिँड्छौँ, माथिल्लो बाटो पनि थियो पहिला,
त्यो माथि अघि हामी देखेको भिरमा पनि सम्भवतः यस्तै छ कि यस्तै यस्तै खालको?
त्यस्तै त्यस्तै छ, यस्तै यस्तै हो, यस्तै यस्तै हुन्छ, त्यस्तो डरलाग्दो होइन।
हजुर, छेउमा जाँदाखेरि डर लाग्दैन? यतापट्टि त चर्की पनि सकेछ, यस्तो भइसकेछ।
हजुर चर्किएको, तर भूकम्पहरूले पनि केही भएन हजुर यो।
यो त भुइँचालो आयो भने, भुइँचालो आउँदा अब चाहिँ एकचोटि आयो भने चाहिँ जाने जस्तो लाग्यो मलाई।
हजुर हजुर, निकै नै
निकै चर्केछ दाजु, हेर्नु त खतरा चर्केछ नि यता त भिर त हजुर धसिएको रहेछ।
धसेकै हो, त्यो धसियो, थिचिएकै हो।
अब हुन चाहिँ अहिलेसम्म यो जुन अब यहाँको देवीको शक्तिले पनि होला सायद यसरी चाहिँ केही नभएको।
हजुर
अब हेर्नु न, यो जुन चिरा चिरा परिरहेको छ यस्तै फाक्लाक फाक्लाक गइरहेछ है, ऊ त्यहाँ माथि पनि चिरा परेको छ है सबै।
चिरेकै हो, छुटेकै छ। हजुर
अनि यो बाटा हेर्नु न, यो जुन बाटा पुरै चिरिएको छ कि यहीँ, यता पनि चिरिएको छ है, यस्तो भएको रहेछ यहाँ चाहिँ।
हजुर चिरेकै छ।
अनि तपाईँहरू चाहिँ अब विशेष गरेर धर्म कर्ममा आस्था राख्नुहुन्छ भने चाहिँ यहाँसम्म आउनु होला है, यहाँ आउनु होला।
यहाँ आउने देवी थान यता पछाडि पनि।
हजुर, जस पुजारी चाहिँ हुनुहुन्न रहेछ अहिले यहाँ, यहाँको पुजारी चाहिँ जस कहाँ बस्नुहुन्छ त्यो पनि ठ्याक्कै थाहा भएन मलाई, दाइलाई थाहा छ होला कहाँ?
हजुर हजुर। अब पुजारीहरू चाहिँ यहाँनिर ऊ त्यो सिबिखङ भन्ने ठाउँ यहाँबाट अलिक पर पर्छ हजुर।
ए, हिले भन्ज्याङमा आएर सोद्धा थाहा हुन्छ होला उहाँहरूलाई पनि है।
हजुर
ल, अब हामी आएको बाटो चाहिँ यस्तो छ, डेन्जरै देखिँदैछ है। अब यो चाहिँ हुन त अब एउटा सत्यता पनि होला, एउटा दैवी शक्ति पनि होला।
हो नि,
यस्तो ठाउँमा हेर्नु न, यो चर्किएको अवस्थामा पनि झरेको छैन क्या भिर।
अडिएको त छ।
अनि यो त अब हेर्ने भने हेर्नु त यो ढुङ्गा चाहिँ पक्लकै बाहिर आउँछ जस्तो देखिँदैछ कि हेर्दाखेरि चाहिँ। तर पनि हामी यही ढुङ्गाको मुनि बसेर चाहिँ यसरी पुरै सुट गरिरहेको छौँ हामी दाजुसँग। आज दाजु र म चाहिँ यस्तो ढुङ्गाको मुनि बसेर सुट गरिरहेको छौँ।
सुट गरिरहेको छौँ हामी।
तर हेर्नु न, यो ढुङ्गा हेर्दा पनि डरमर्दो छ। आमामामा, फेरि यो त्योभन्दा पनि डरमर्दो चिज त यो रुख लाग्यो मलाई। हेर्नु त ल, ठ्याक्कै ढुङ्गामा चाहिँ तपाईँको लपक्कै टाँसिरहेको छ कि।
यो कसरी टाँसिएको यो
दाजु र म चाहिँ अब यो बलि चढाउने ठाउँमा जाँदैछौँ। यो चाहिँ के को बलि चढाउँछ दाजु?
कुखुराहरू त्यो भाकल गर्ने बोका सोका के के ल्याउँछ नि हजुर त्यस्तो।
ए, जस एकजनाले एउटाको बलि दिनु पर्यो होला,
हजुर यहाँ चाहिँ बलि चढाउने।
यस्तो ठाउँमा बलि दिँदो रहेछ।
अब यो खासै गरी यो राणाकालकै भन्दा पनि अब पृथ्वीनारायण शाहले एकीकृत गरिसकेपछिको धारा चाहिँ यो रहेछ, ढुङ्गे धारा भनेर। अनि त्यस कारणले यो माथि यो अलिकति यो बिस उ त्यो माथिको लाँकुरीको रुख हो, त्यसमा धारा थियो। अनि अहिले चाहिँ रोड विभागले यहाँ गरेको हुँदाखेरि यहाँ ल्याएर जस्ताको तस्तै यो धारालाई सिमेन्टेड गरेर चाहिँ राखेको हुँदाखेरि त्यो ढुङ्गाको धारा त्यही बेला खिपेको धारा हो यो, र जस्ताको तस्तै यथावत छ यो। र यो पानी चाहिँ अरुणको पानीभन्दा 2-4 डिग्री चाहिँ वेट यसको बढी छ अरे। र यो धारालाई ढुङ्गे धारा भनिन्छ। यो अहिले चाहिँ अलिक मूल फुटेको छैन। यो धारा ढुङ्गाको धारा जति नै जत्रो छ त्यत्रै पानी यहाँ फुटेर आउँछ। र यो अति राम्रो खानु पानी, त्यति स्वच्छ पानी छ। यो भिर ठुलो भिरबाट आएको हुँदाखेरि छानिएर यहाँ कुनै पनि चाहिँ यसमा फोहोर मैला लेदोहरू केही पनि छैन, यो सफा पानी छ।
र सबभन्दा रमाइलो कुरो त राणाकालमा बनेको भनेपछि लगभग लगभग 100-200 वर्ष पुरानो धारा।
यो 200 वर्ष चाहिँ पुरा पुरानो हो, यो पुरानो धाराहरू।
ए हजुर हजुर। ल मित्रहरू, हाम्रो दाजुले यति राम्रो कुरा सुनाउनु भयो।
हजुर
धेरै के अरे यो बाटो धेरै साथीहरू हिँड्नुहुन्छ, ओहोरदोहोर गर्नुहुन्छ। मध्य पहाडी लोकमार्गमै छ यो चाहिँ फेरि।
हजुर
अब यतापट्टि हेर्नु, यहाँ त हिले भन्ज्याङको अब यो बाटोमा भएको धारा धेरै साथी ओहोरदोहोर गर्नुहुन्छ, कतिले पानी पनि खाइसक्नु भयो होला। तर यसको के अरे अब यो धारा कहिले बनेको रहेछ इतिहासको बारेमा धेरै मान्छेलाई जानकारी पनि थिएन होला। अब हाम्रो दाजुले जानकारी गराइदिनु भयो, धन्यवाद दाजु तपाईँलाई।
हजुर हजुर। खाने र बस्नेको प्रबन्ध हाम्रो चाहिँ बुद्ध चोकमै पनि छ, यो हिले भन्ज्याङमा पनि छ। अब होटलहरू लजहरूको व्यवस्था छ र जहाँ पनि होटल लजको व्यवस्था छ, उहाँहरू आलोपत्र पर्न सक्नुहुन्न, जे चाहे छ।
तपाईँहरूको पनि छ नि होटल नि दाजुकोमा?
हाम्रो बुद्ध होटल भनेर मेरै पनि छ हजुर, त्यो बुद्धको चाहिँ मूर्ति छेउमै।
हजुर, जस्तै दाजुलाई नै सम्पर्क गर्नु पऱ्यो भने चाहिँ तपाईँको फोन नम्बर दिन मिल्छ दाजु?
मेरो फोन नम्बर म दिन सक्छु हजुर।
हजुर, लु एकचोटि हाम्रो दर्शकबिन भनिदिनु नि त्यसो भए।
हस्, 9811 095 098।
ल साथीहरू है, हाम्रो दाजुको फोन नम्बर म यो जुन भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु।
छेन्टालुङ भिर एकदमै सुन्दर भिर रहेछ। राज्य तथा सम्बन्धित स्थानीय तहले यस भिरमा प्रशस्त फाइदा लिन सक्ने देखिन्छ। यस्ता भूबनोटहरूमा बनेको भिरहरूले हामीलाई चाइनाको पहाडहरूको झल्को दिन्छ। यस्ता भिरहरूमा साहसिक खेलहरूको लागि पूर्वाधार तयार पार्न सके पक्कै पनि धेरैभन्दा धेरै आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सक्ने सम्भावना रहेको छ। आजको भिडियो तयार पार्न सहयोग गर्नुहुने लालबहादुर तामाङ दाईलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। यस्तै भिरहरूको भिडियो हेर्न मन पराउनुहुन्छ भने यो भिडियो पनि हेर्न सक्नुहुनेछ। छेन्टालुङ भिर हेर्नको लागि मन अझै अगाइसकेको थिएन, यद्यपि समयले नेटो काटिसकेको थियो। छेन्टालुङ भिरलाई बिदा माग्दै हामी पुनः अर्को कुना कन्दरामा रहेको नयाँ स्थानतर्फ अगाडि बढिरह्यौँ।